नमस्कार, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्छु म दिवस भण्डारी। दर्शकबिन, पछिल्लो समय सत्ता स्वार्थ र सर्वसत्तावादमा रमाउँदै गएको ओली नेतृत्वको सरकार र एमाले भित्र ओली र विद्या भण्डारी गुटको राजनीतिक टकराव, भीम रावलको पार्टी निष्कासनदेखि सर्वेन्द्रको एमाले परित्याग हुँदै पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणमा योगी आदित्यनाथसँगको भेटघाटले उत्पन्न राजनीतिक तरङ्ग, भारतसँग चिसिएको कूटनीतिक सम्बन्धको बीचमा अल्पत्र परिरहेको संविधान संशोधनको एजेन्डा सँगै छायामा परेको ओली नेतृत्वको सरकारको औचित्य र रवि र रासोपाभित्रको कानुनी र राजनीतिक पाटो र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र र तिनका अध्यक्ष प्रचण्डको भूमिका लगायतका विषयमा आज हामीले संवाद गर्नेछौँ। हामीसँग संवादमा हुनुहुन्छ संविधानविद एवं प्राध्यापक डा.युवराज संग्रौला। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ डाक्टर साहब, नमस्कार यहाँलाई।
नमस्कार।
विषयवस्तुको प्रारम्भमा अहिले अब पछिल्लो समय सर्वसत्तावादमा रमाउँदै गएको ओली नेतृत्वको सरकार भनेर बाहिर जसरी टीका टिप्पणी भइरहेको छ र बिग्रदो कूटनीतिक सम्बन्ध भारतसँगको विशेष गरी र त्यसबाट उत्पन्न राजनीतिक परिस्थिति, चाहे त्यो पूर्व राजाको भारत भ्रमणमा योगी आदित्यनाथले गरेको सम्मान किन नहोस्, चाहे त्यो इन्टरनल म्याटर एमाले भित्र भीम रावलको पार्टी परित्यागसँगै भीम रावलको पार्टी निष्कासनसँगै सर्वेन्द्रको पार्टी परित्यागका विषयहरू पनि किन नहोस्, यो समग्र घटनाक्रमहरूलाई कसरी हेरिरहनु भएको छ डाक्टर साहबले?
अब राष्ट्रको समस्या यही बिन्दुमा छ।
हजुर।
कहिले पनि देश हेरेर अरूलाई हेर्ने बानी नै विकास भएन नेपालको राजनीति र कूटनीतिमा। हामीले हेर्ने देश हो नि।
हजुर।
जस्तो उदाहरणको लागि हामीले हेर्ने अमेरिकाले के भन्छ भनेर एमसिसी लिने होइन, चीनले के भन्छ भनेर बिआरआई लिने होइन, भारतले के भन्छ भनेर बिआरआई नलिने पनि होइन क्या। हामीले हेर्ने कुरो के हो भन्दाखेरि हाम्रो हित केमा छ, हामीले नेपाल हेर्ने हो। नेपाल हेर्दाखेरि हामीलाई एमसिसी ठिक लाग्छ लिने हो, ठिक छैन नेपालको हितमा छैन नलिने हो।
हजुर।
त्यो यो दृष्टिकोणबाट हेर्दाखेरि समग्र नेपालको राजनैतिक प्रणालीभित्र अब यी यहाँले अघि कुरा गर्नुभएका पात्रहरूको बारेमा धेरै कुरा म गर्न चाहन्न।
हजुर।
मैले सिम्पल भन्ने कुरो के गरिराखेको छु भन्दाखेरि भीमजीको पार्टीभित्र के भयो के भएन त्यो उहाँले जान्ने कुरा हो। उहाँ उप प्रधानमन्त्री दुईचोटि भएको मान्छे हो, पार्टीको उपाध्यक्ष भइसकेको मान्छे हो। उहाँमाथि भएको गरेको कुरो सर्वसाधारण आम मान्छेले गलत हो भनेर भनेका छन्, त्यसमा थप टिक्का टिप्पणी गर्नुपर्ने स्थिति आएन। तर आज त्यही ठाउँमा जुन उहाँलाई मलाई यसो गरे भन्ने ठाउँमा उहाँ हुनुहुन्छ, त उहाँको चाहिँ भूमिका उहाँले बाहिर आएर एउटा कुरा के पनि प्रश्न गर्नुपर्छ भने उहाँले चाहिँ निर्माण गर्न किन सक्नु भएन त हिजो? मान्छे नेपालीहरूले यो प्रश्न गर्दैन क्या कहिले पनि। एउटा व्यक्ति आउँछ बाहिर आएर उसले चाहिँ संस्था समाप्त भयो भन्छ, तर ऊ पनि त्यहीँको प्राधिकार हुन्छ, अनि उसले चाहिँ त्यो संस्था बनाउन लडाइँ गरेको त हिजो देखिएको स्थिति छैन, होइन? एउटा कुरा अब जस्तो अर्कोको कुरो हाम्रो खनालजीको कुरो, उहाँ त आइजिपी भएको मान्छे हो नि त।
हजुर। आहा।
उहाँले हिजो पुलिस आइजिपी हुँदा पुलिसलाई कति सुधार्नुभयो, यो प्रश्न पनि त जनताले सोध्नु पऱ्यो नि त। अनि उहाँ हिजो नेपालको पुलिसको एउटा त्यत्रो चाहिँ के भन्दाखेरि संस्थामा बसिसकेको मान्छे, उहाँले आफ्नै राजनीति गर्ने, चुनाव लड्ने आफ्नो हक होला, कुनै एउटा पार्टी जोइन गर्नु उचित हुन्थ्यो। यसले के देखायो, हिजै उहाँ त्यो पार्टीका लागि काम गर्नुहुन्थ्यो भन्ने देखियो। भनेपछि म के बुझ्नु भने मानिसले आफ्नो हैसियत र मानिसले आफ्नो एउटा देशप्रतिको दृष्टिकोण, देशप्रतिको एउटा जिम्मेवारी, मान्छेले माया माया भन्छन्, म मायाको कुरो गर्दिनँ, देशप्रतिको जिम्मेवारीको कुरा गर्छन्।
हजुर।
ती मान्छेहरू बाहिर हिरो छन् जो हिजो त्यो संस्थामा बस्दा उनीहरूका संस्था डुबे, उनीहरू बाहिर हिरो छन्। ती व्यक्तिहरू आज पपुलर फेरि फिगर बन्छन् जो हिजो त्यही त्यसैको प्राधिकारको रूपमा उनीहरू थिए।
आहा।
यसले गर्दाखेरि आजको टोटल परिस्थितिमा चाहे नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध पूर्ण रूपमा दखलको स्थितिमा पुगेको कुरा होस्, नेपालको अर्थतन्त्र विदेशी अन्तर्राष्ट्रिय संस्थाहरूको निर्देशनभित्र चलेको होस्, नेपालको अर्थतन्त्र कम्प्लिटली उनीहरूका परामर्शबाट धाराशायी भएको कुरा होस् वा कुनै एउटा नेता सर्वसत्तावादी भएको होस् वा कुनै पार्टी फेलियर भएको होस्, यो जम्मै कुरामा त हाम्रो राजनीतिक दृष्टिकोणको अस्पष्टता हो नि त।
हजुर।
हामी कहाँ जाने हो, नेपाल कहाँ जाने हो? यो त सपना त दिएन, सपना मात्रै होइन कि यसको खाका त हामीले दिएनौँ। आजको 15 वर्ष पछाडि नेपाल कहाँ पुग्ने हो र आजको 50 वर्ष पछाडि नेपाल कहाँ पुग्ने हो भन्ने कुरो अब भनौँ न अहिलेका राजनीतिक पार्टीसँग छ छैन? भीमजीसँग आयो आएन? उहाँले 32 पेजको उहाँमाथि भएको अन्याय मात्रै ल्याउनु भयो।
अन्यायको पृष्ठ लिएर आउनुभयो।
अब उहाँलाई अन्याय नै भएको कारणले जनता उहाँसँग पछाडि लाग्ने हो र? होइन। उहाँ जनता पछाडि उहाँको पछाडि त किन लाग्ने हो भने भोलि उहाँ नेपाल कसरी बनाउनुहुन्छ भन्ने योजनाले पो हुनुपर्थ्यो होला त। अनि आजको 50 वर्षमा नेपाल प्रहरी कहाँ हुन्छ भन्ने योजना उहाँले दिनुभयो र भनेको मतलब कसैले पनि दिएन। त्यसकारण मेरो एकदम सटिक मैले उठाइराखेको, मैले बोलिराखेको कुरो के हो भने हामी विज्ञहरू, बौद्धिकहरूले
हजुर।
राजनीतिमा आउनु हुँदैन भन्ने मेरो भनाइ छैन। राजनीतिमा आउनुहुन्छ, देशलाई नेतृत्व पनि गर्नुहुपर्छ। तर हामीले बोल्ने भाषा र राजनीतिज्ञले बोल्ने भाषा एउटै हुनुहुन्न। हामीले राजनीतिका नाममा विकासलाई हेर्ने हो। आजभन्दा 15 वर्ष पछाडि देश कहाँ पुग्नुपर्छ, आजभन्दा 20 वर्ष पछाडि देश कहाँ पुग्नुपर्छ र 50 वर्षमा देश कहाँ पुग्नुपर्छ भन्दाखेरि हिजो अमेरिकनहरूले त्यही गर्यो, कोरियनहरूले त्यही गर्यो, जापानिजहरूले त्यही गर्यो, चिनियाहरूले त्यही गर्यो। उनीहरूले त 20 वर्ष 100 वर्षको इतिहास त्यो एउटा खाका मार्गचित्र प्रस्तुत गरे नि। मैले भन्ने गरेको छु, सिम्पल एक ठाउँबाट हेर्ने गरौँ न, यी सबै कुराको बहसै बन्द गरौँ, एक ठाउँबाट हेर्न थालौँ। एक ठाउँबाट हेर्न थालौँ भन्दा मैले गाउँतिर जाँदा मैले गाउँका मान्छेसँग कुरा गर्ने पनि कुरा यही हो। म कहिले कहिले बाहिर आफ्नो काममा हिँड्दाखेरि म ठुल्ठुला रेस्टुरेन्टमा चिया खान कहिले पनि पस्दिनँ क्या। म चिया सडकको त्यो के भन्छ फुटपाथको सानो दोकानमा खान्छु, किनभने मैले तिरेको पैसाले उसका छोराछोरी पढ्छन्।
फुटपाथमा पाएको
म एउटा रेस्टुरेन्ट जो करोडौँ रुपियाँ लगानी लगाएर रोबोट लगाएर अर्थात् विचित्र खालका खाना बनाएर बसेको छ, म उसलाई किन लगानी गरौँ? मैले 100 रुपियाँ खर्च गरेँ भने म त्यो दोकानमा मैले तिरेको पैसाले उसको आम्दानी होस् भन्ने सोच्छु। म कहिले पनि रेस्टुरेन्टभित्र पसेर भात खान्न। म बाटामा हिँड्दाखेरि जहिले पनि त्यो जुन सडकमा हुन्छ नि होटल, सफा बनाऊ, बरु पर्खिएर खान्छु म एक घन्टा, राम्रो पकाउनुहोस्, सफा दिनुहोस्, तातो पानी तताएर दिनुहोस् भन्छु। तर मैले तिरेको पैसा त्यो उसको परिवार धान्नको लागि जान्छ। यो दृष्टिकोणबाट मैले गर्ने कुरा चाहिँ एउटा कुरा छ। एउटा कुरा त्यो के हो भन्दाखेरि यसरी सोच्नु आवश्यक छ देशमा अहिले भन्ने मेरो भनाइ हो। जो राजनैतिक पार्टी अहिलेका यी बाहिर देखिएका थुप्रो नेता बन्न चाहने, अहिलेकालाई हटाएर मन्त्री बन्न चाहने, अर्थात् पहिला हटेका फिर्ता आउन चाहने जम्मैले भन्ने एउटै कुरो हो। म उहाँहरू यसो भन्नुहुन्न। म के भन्छु भने अहिले नेपालको अर्थतन्त्रमा 15 खर्बको घाटा छ भनेपछि 17 खर्बमा हामी 1 खर्ब 58 अर्बको चाहिँ सामान बेच्छौँ, हामी किनेर लिएर आएर चाहिँ 15 खर्बको खान्छौँ।
इम्पोर्ट गर्छ।
के के खान्छौँ भन्दाखेरि 1.5 खर्बको त चामल गहुँ नै किन्छौँ, अनि 40 अर्बको हामी तरकारी र फलफुल किन्छौँ, 10-12 अर्बको हामी अस्ट्रेलियाबाट कहाँ कहाँबाट मासु ल्याउँछौँ, त्यसमध्ये 2-4 अर्बको त बिफै आउँदो रहेछ होइन, पाउरोटी पनि हामी बाहिरैबाट ल्याउँछौँ। भन्दाखेरि करिब करिब 3 खर्बको खाद्यान्न आउँछ, अर्को 2 खर्बको करिब करिब एग्रिकल्चर कृषिसँग सम्बन्धित चिज आउँछ, पेस्टिसाइड आउँछ, त्यसपछि भेटनरी दबाई आउँछ, लगाइ गर्दा 5 खर्बको त कृषिसँग सम्बन्धित चिज हामीले किनिरहेछौँ।
डाक्टर साहब, हामी मूलभूत रूपमा जस्तो
म त्यहाँ जोडेर अनि म तपाईँले अर्को प्रश्न राख्नु होला। मैले यहाँ जोडिदिएको कुरा के भने अब यो 15 खर्बमा हामीले मानिलिउँ विदेशमा नागरिकहरू निर्यात गर्न बन्द गरेर हामीले कृषिमा उत्पादन गर्ने मान्छेहरूलाई पुरस्कृत गर्ने, कृषिबाट समृद्ध जीवन बनाउने मान्छेहरूलाई पुरस्कृत गर्ने, जहाँ कृषि हुन्छ त्यही ठाउँमा कृषिको कलेज पुर्याइदिने र कृषिको कलेजले क्लर्क र शाखा अधिकृत उत्पादन गर्ने होइन, किसान उत्पादन गर्ने क्या।
कृपया कृपया।
पढे लेखेका मान्छेले किसान गर्न हुन्छ नि त, खेती गर्न हुन्छ नि त। हामीले 1000 कृषकहरू बीएससी एजी गरेका निकाल्यौँ भने त्यसको उत्पादन कस्तो हुन्छ होला? हो, यो गर्दै आय आर्जनलाई सुदृढ गर्दै हामीले उत्पादन गर्ने जुन ठाउँको कृषि हो त्यही ठाउँलाई उत्पादित बनाउँदै, जहाँ सक्खरखण्ड फल्छ त्यहाँ सक्खरखण्ड फलाउँदै, जहाँ रायोको साग फल्छ त्यहाँ त्यो फलाउँदै, यो गर्दै हामीले यो 5 खर्बको व्यापार घाटा घटायौँ भने नेपालमा 5 खर्ब त नेपालमा बस्यो नि त। त्यो नेपालमा 5 खर्ब बस्ने बित्तिकै अहिलेको हाम्रो 1500 पर क्यापिटा इन्कम त 2000मा पुग्यो। यसै गरी हामीले 15 खर्बमा करिब 2 खर्बको सामान मेसिनरी बाहेक अरू त हाम्रो त 12-13 खर्बको त हामीले चाहिँ यहीँ उत्पादन गर्न सकिनेछन्, जस्तो तेलको 3 खर्ब। गाउँ गाउँमा लघु जलविद्युत आयोजना उत्पादन गरिदिने, त्यो सानो चुलो हाम्रा फ्याक्ट्रीहरूले पकाउनका लागि बनाइदिने, लघु उद्योगबाट तेल हामीले 3 खर्बको तेल ल्याउनुपर्छ र पर्दैन नि। हामीले सार्वजनिक गाडीहरू हिजोको ट्रली बस जस्तो सहरभित्र चलाइदिने, सार्वजनिक बसहरू चलाउने भने काठमाडौँमा 6 लाख गाडी र मोटरसाइकल कुद्नुपर्छ र 3 लाखको तेल त त्यहाँबाट घट्यो नि त। भने यतातिर सोचेर जाँदाखेरि हामीले अहिले गरिराखेको जुन 15 लाखको व्यापार घाटा हो, हामीले 10 खर्बको प्रतिस्थापित गऱ्यौँ भने हाम्रो पर क्यापिटा इन्कम 3000 4000 हो, 3500 मा त हाम्रो पर क्यापिटा इन्कम पुग्छ।
उत्पादनमुखी अर्थतन्त्र बनाउनु पर्यो हामीले।
त्यहाँबाट मासतिर बढाउन यसमा चाहिँ कृषिमा आधारित उद्योग बनाउन सकिन्छ। यतातिर नसोचेर अहिलेको बेइमानी नै कहाँ हो भन्दाखेरि मान्छे बाहिर पठाउने, खेती बन्द गर्ने, किसानको लागि बजार नदिने, अनि किसानका भेडा बाख्रा को मासु नबिक्ने, बजार क्रिएट नगर्ने, अस्ट्रेलियाको बोयरको मासु ल्याउने, गाउँका भेडा बाख्रा विस्थापित गर्ने, अनि लामकाने र बोयरका बाख्रा भनेर सरकारका मान्छेले भ्रष्टाचार गर्ने, यी खालका कुराले गर्दाखेरि नागरिकमा निराशा भयो। त्यसकारण मैले भनेको कुरो के हो भने हामी अहिलेका विज्ञहरूले गरिराखेका यी राजनीतिकका सत्ताका कुरा र यो सत्तामा बस्नेहरूका सत्ताका कुरा गर्न बन्द गरौँ। देशप्रति आँखा हेरौँ लगाउँ, देशप्रति दृष्टिकोण दिउँ र यो देश कसरी बनाउन सकिन्छ भन्ने विमर्श निर्माण गऱ्यौँ। मैले त यो बोल्दा पनि राजनीति गरेर देखिन्छ, तर म एउटै चिज माग गरिरहेको छु, त्यो के भने देशको विकास कसरी हुन सक्छ त्यसको विमर्श र संवाद निर्माण गरौँ। अहिलेसम्म निर्माण भएका गलत सङ्गठनहरूलाई बन्द गरौँ र राजनीतिक पार्टीहरूले यो एकले अर्कालाई गाली गरेर अनि नागरिक समाजमा देखिएका विद्वानहरूले उनीहरूलाई गाली गरेर अनि राजनीतिक सत्तामा बस्नेले एक दुईजना मान्छे थुनेर जे जति गरिरहेछन् यसले उहाँहरू देशलाई बर्बाद गरिरहनु भएको छ।
यसको मूल सारांश भनेको डाक्टर साहब, जस्तो कि डाक्टर भीम रावलको पार्टी निष्कासनसँग जोडिएका विषयवस्तु तपाईँले अगाडि राख्नुभयो, उहाँ उप प्रधानमन्त्री पनि भइसकेको व्यक्ति, उहाँ गृहमन्त्री पनि भइसकेको व्यक्ति, पार्टीको उपाध्यक्ष पनि भइसकेको व्यक्ति, उहाँले ओलीमाथि आरोप लगाउँदा, एमालेमाथिको अहिलेको एमालेमाथि आरोप लगाउँदा उहाँले विगतमा पार्टीका लागि के गर्नुभयो, देशका लागि के गर्नुभयो, आगामी दिनमा उहाँका योजनाहरू भिजनहरू के छन्, सर्वेन्द्रकै सवालमा पनि अबको 50 वर्ष पछाडिको नेपाल प्रहरी कस्तो हुनुपर्छ भन्ने ठोस योजना उहाँसँग नभएको कारणले गर्दा उहाँहरूको चाहिँ अब भावी राजनीतिक भविष्य अथवा चाहिँ उहाँहरूका कदमहरूलाई लिएर त्यति चासो र चिन्ता प्रकट गर्नु पर्दैन भन्ने आशय हो तपाईँको।
त्यसो भन्दा पनि मेरो भनाइ के हो भन्दाखेरि उहाँहरू राजनीतिमा सफल हुनुहोस्, प्रधानमन्त्री भएको देख्न पाइयोस्। एक मेरो भनाइ के हो भन्दाखेरि हामी
तर अहिलेको तत्कालको चाहिँ उहाँका अभिव्यक्ति र उहाँका
अब यसमा जम्मै उहाँहरू
कार्ययोजनाहरू औचित्यहीन देखियो भन्ने पनि हो।
म भन्नै भएको छैन, उहाँहरूले जानुपर्ने बाटो त्यो हो मैले देखेको, उहाँ मात्रै होइन हर नागरिकले जानुपर्ने बाटो अघि मैले देखाएको बाटो हो।
हजुर।
तर राजनीतिक कन्फ्रन्टेसन, सत्ता परिवर्तन, एउटाको ठाउँमा अर्को विकल्प खोज्ने कुरा, यो चाहिँ
कसैले पार्टी छोड्छ जोड्छ त्यो महत्त्वपूर्ण कुरा होइन।
यो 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 कुरो म सोध्दै सोध्दिनँ, किनभने यो जुन लोकतन्त्रको नाममा एउटा विकृति तन्त्र आज चलिरहेछ त्यसबारेमा म किन कुरा गरौँ? मैले गर्ने त कुरा के हो भने कुनै मान्छे मर्नुभन्दा अगाडि एउटा डक्टरले बचाउने प्रयत्न गर्नुपर्छ। मरिसकेपछि यो मान्छे को थियो, यो नमर्या भए यो गर्थ्यो भन्नुको कुनै तुक छ र? त्यसकारण म तथ्यवादी मान्छे हुँ। त्यसकारण मैले के भन्छु भन्दाखेरि जस्तो उदाहरणकै लागि तपाईँले टक्क उहाँहरूको हिजोको विगत छुनुभयो।
हजुर।
2009 सालमा मैले नेपालको सुरक्षा निकायहरूको सुदृढीकरणको आयोगमा काम गरेँ 3 महिना। 9 दिन अगाडि मैले प्रतिवेदन बुझाएँ। मैले भत्ता लिइनँ, केवल भात चिया खाएको गाडीको तेल मात्रै मैले प्रयोग गरेँ। राष्ट्रका लागि मैले एउटा 500 पेजको प्रतिवेदन तयार गरेँ। त्यो राष्ट्रका लागि मैले प्रेजेन्ट गरेको, प्रस्तुत गरेको जुन प्रतिवेदन थियो त्यसमा पुलिस कस्तो हुनुपर्छ, पुलिसको तहगत विकास कस्तो हुनुपर्छ, कहाँनेरि मान्छे भर्ना गर्नुपर्छ, उसले चाहिँ कसरी एउटा भर्ना भएको नयाँ युवा इन्सपेक्टरले म कति वर्षमा यहाँ आइजिपी हुन सक्छु, मेरो क्षमता पुर्याएँ भने भन्ने कुरा कल्पना गर्न पाउनुपर्छ लगायतको यी सारा कुरासहितको दियो। त्यति बेला सर्वेन्द्रजी पनि पुलिसमा हुनुहुन्थ्यो, भीमरावलजी त्यसको पछिल्लो सरकारमा गृहमन्त्री आउनुभयो। उहाँहरू दुईजनाले त आजसम्म मलाई कहिले पनि बोलाएर त्यो आयोगको रिपोर्टको बारेमा छलफल गर्नु भएन नि। त्यसकारण मैले उहाँहरूलाई भने, हिजो तपाईँहरू दुईजनाले गृह मन्त्रालयमा गलत भएको थियो भन्ने कुरा थियो भने तपाईँहरूले यो देशको सुरक्षा निकाय र देशको सुरक्षा प्रणालीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा बढी छलफल गर्नुपर्थ्यो। तपाईँलाई कुनै नेताले प्रहार गर्न सक्दैन थियो। तपाईँहरूले एउटाले व्यवसायको नाममा पुलिसको सलोट मात्रै खाने काम बढी गर्नुभयो, अर्कोले राजनीति मात्रै गर्नुभयो। उहाँहरू बाहिर निक्लिनु भएको छ, स्वागत छ उहाँहरूलाई, तर तपाईँहरूले अब कुन राजनीति ठिक, को ठिक, को बेठिक, को के, तपाईँ निक्लिनुभयो सिद्धियो, तपाईँलाई उसले बस्न दिएन सिद्धियो, तपाईँ आफ्नो घर बनाउनुहोस् न। जेठा छोरालाई बाउले बस्न दिएन भने मेरो बाबु हरामी रहेछ, यसको छोरै होइन भन्नु ठिक कि जेसुकै गरोस् बाबुले मलाई माया गरेर रहन्छ, म बाबु जस्तै घर बनाएर देखाउँछु भन्ने कुरा ठिक हो। त्यसकारण म हाम्रो सभ्यताभित्रबाट, हाम्रो संस्कारभित्रबाट राजनीतिलाई चिन्ने मान्छे हुँ। म पश्चिमी यो एउटाले अर्काको विरोध गर्ने राजनीति लोकतन्त्र हो भन्ने कुरालाई म मान्दिनँ। म के भन्छु भन्दाखेरि निर्माणले पुरानो चिजलाई ध्वस्त गर्छ, तर भत्काएर मात्रै नयाँ चिज बन्दैन भन्ने म यो हाम्रो सभ्यताभित्रको बुद्ध सभ्यताको यो तपाईँको हाम्रो के भन्छ
सनातन सभ्यताभित्र
यो वैदिक सनातन दर्शनभित्र, धर्मको कुरो होइन, दर्शनभित्र पनि यही कुरो बताएको कुरो छ। म त्यहाँभित्रबाट सोचेर यसरी हेर्छु। त्यसकारण उहाँहरूको के भयो के भएन, राजनीति सफल भयो भएन, त्यो मेरो सरकारको कुरा होइन। उहाँहरू भोलि प्रधानमन्त्री बन्नुहुन्छ, जित्नुहोस्, मेरो कामना छ। तर मैले उठाइराखेको कुरा चाहिँ के हो भने देश कति वर्षमा कहाँ पुर्याउने भन्ने योजना नभई, देशमा के कारणले सङ्कट उत्पन्न भएको छ भन्ने कुराको विश्लेषण नगरी, अनि त्यो प्याथोलोजिकल एउटा टेस्ट गरेर त्यसको समाधान, त्यसको दबाई के हो भन्ने कुरा पत्ता नलगाई म कुन मार्गबाट हिँड्छु र कुन मार्गबाट कुन उपाय र माध्यमबाट म हिँड्छु भन्ने कुरा सुनिश्चित नगरिकन बाहिर गरिने राजनीतिले नागरिकलाई अझ बढी भ्रमित बनाउँछ, समाजलाई राजनीतिक रूपमा विभाजित गर्छ र त्यो नागरिकहरू आपसमा भोलि मारामार गर्न थाल्छन्। देशलाई राजनीतिक स्थिरतामा लान सकिँदैन। एक, जब देशलाई राजनीतिक स्थिरतामा लान सकिँदैन, विसर्जन भएको उत्पादन प्रणालीलाई पुनर्स्थापित गरेर राष्ट्रलाई अर्थतन्त्रमा स्वनिर्भर बनाउन सकिँदैन। र तेस्रो कुरो, यो दुईटा चिज भएन भने राष्ट्रको सुरक्षा कमजोर हुन्छ र हाम्रो टाउकोमाथि बसेर विदेशीहरूले खेल्छन् र हामी विदेशीका दास वा पन, त्यो चेसको पुलिस बन्न सक्छौँ, उनीहरूले चाल्छन्। हामीले अहिले खोज्ने त्यसकारण के हो भने एउटा स्वाधीन देशको एउटा स्वतन्त्र राज्य व्यवस्था जसले आफ्ना लागि निर्णय गर्छ, विदेशका बारेमा सोचेर निर्णय गर्दैन, विदेशका बारेमा छलफल गर्दैन। मैले अस्ति फेसबुकमा लेखेँ, तपाईँहरूले पनि हेर्नुभयो कि हेर्नु, त्यहाँ हेर्नुहोस् न, त्यहाँ माथि टाउकामै के छ?
हामीले हेऱ्यौँ, 7वटा बुँदामा तपाईँले लेख्नुभएको, देउवालाई दुई पटक सभापति बनाउन सहयोग गरेको भारतले अहिले किन पत्याएन?
अब यहाँ हेर्नु त, त्यो कुरो हामी नेपाली नागरिकले बोल्ने कुरा हो। लायक नालायक हो देशको प्रधानमन्त्री भएर बसेको थियो। म आफै के भन्दैछु, त्यो त भारतको प्रधानमन्त्री रहेछ भन्दिनँ मैले। किन हामी जहिले पनि त्यो देउबा गलत छ भने तिमीले गरेको विकासको कुरो गलत छ, तिमी भ्रष्टाचारी भन्यो भनेर निकालौँ न बाबा। किन हामी जहिले पनि विदेशीको बारेमा सोचेर आफ्नो बारेमा सोच्छौँ? पहिला आफ्नो बारेमा सोचेर विदेशको बारेमा सोचौँ भन्ने मेरो दर्शन हो क्या, मेरो सोच त्यो।
तर नेपालमा त ट्रेन्ड छ, सरकार बन्यो भने पनि यो कसको सरकार, कसको चाहिँ नियन्त्रणमा बन्यो, कसको सहयोगमा बन्यो,
एक्ज्याक्टली तपाईँले यही उठाउनु भएको कुरो एकदम राम्रो कुरो उठाउनु भयो। मेरो भनाइ त्यहाँबाट
ढल्यो भने पनि कसले ढलायो भन्ने, कुन देशले ढलायो, चाइनाले ढलायो कि अमेरिकाले ढलायो कि भारतले ढलायो कि भन्ने बहस चल्छ यहाँ त।
नहटेसम्म देश बन्दैन क्या हो। अब अघि मैले भने नि त्यहाँबाट नहटी देश बन्दैन। त्यसकारण अघिको तपाईँको सुरुको प्रश्न थियो नि, जोसुकै व्यक्ति राजनीतिमा आउन पाउँछ, शुभकामना छ मेरो, तर ऊ राजनीतिमा आएर तल र माथि हुने होइन। अहिले तपाईँले जे कुरा उठाउनुभयो कि यो प्रवृत्ति नछोडेसम्म हाम्रो देश बन्दैन, मेरो भनाइ के भने उहाँहरूले यो प्रवृत्ति छोड्या हो कि होइन भन्ने कुरालाई जनतालाई विश्वस्त गराउनुहोस् न। भोलि भीमरावलजीको मै स्वागत गरेर हिँडौँला नि, सर्वेन्द्रजीको म झोला बोकेर हिँडौँला नि, यो प्रवृत्तिबाट मुक्त छु भनेर प्रमाणित गर्नुहोस् त, त्यति बेला हिँडौँला नि।
भनेको यो जुन विदेशी शक्तिहरूको ट्याग लगाएर जुन खालको राजनीति नेपालमा बहस हुने गर्छ अथवा जुन पात्रको जुन शक्तिको पात्र भएको ट्याग लाग्ने गर्छ त्यसबाट विमुख हुन सक्नु पर्यो।
विमुख हुन पर्यो अनि मात्रै देशभक्त हुन्छ। देशभक्त मुखले हुँदैन, देशभक्त मुखले हुँदैन, हुन्छ हुँदैन। त्यसकारण म के भन्दैछु भन्दाखेरि अघि मैले तिनवटा कुरा सङ्कटको कुरो गरेँ नि। एउटा कुरा 2007 सालदेखि अहिलेसम्म हेर्दाखेरि देश सधैँ राजनीतिक अस्थिरतामा छ। 2007 सालमा लोकतन्त्र आयो, मान्छेले तपाईँ हामीले बोल्ने अधिकार पायौँ, शिक्षा त सुरु भयो, तर नेपालको क्याबिनेटमा को बस्यो?
मोहन शमशेरको
भारतीय सचिवले, भारतीय प्रतिनिधि।
सचिवको
भने स्वतन्त्रता पाइएछ तर राष्ट्र त पराधीन भएछ नि त। 2017 सालमा राजा महेन्द्रको पहिलाको त्यसको विरुद्धमा सङ्कटकाल लागेर उनले पहिलाको व्यवस्थालाई बन्द गरे।
कु गरिसके पछाडि भनौँ न।
बन्द गरिसकेपछि उनले राष्ट्रवादको कुरा गरे। त्यो राष्ट्रवादको क्रममा उनले केही केही कुरा उपलब्धि पनि राम्रै हासिल गरे, जस्तो संयुक्त राष्ट्र सम्मान नेपाललाई पुर्याए, सदस्य बनाए, दौत्य सम्बन्धहरूलाई विस्तार गरे, असंलग्न राष्ट्रमा देश गयो। र म नेपाल स्वतन्त्र हो है, भारत र चीनसँग मेरो सम्बन्ध कायम राख्छु, तर तपाईँहरू मलाई डिक्टेट नगर्नुहोस् भन्ने कुरा सन्देश त राजा महेन्द्रले दिया हो नि, दियो।
दुनियाँलाई त्यो खालको परिचय दियो उनले।
त्यो सत्य कुरालाई सत्य मान्नुपर्छ क्या। तर त्यही दिनबाट फेरि मैले बोल्ने अधिकार के भयो? गयो।
खोसियो।
यदि बोल्ने अधिकार र यो राष्ट्रवादलाई जोड दिएको भए सायद आजको यो स्थिति आउँदैन थियो होला भने त्यहाँ पनि केही सफलता र केही विफलता त भयो। जसरी 7 सालमा स्वतन्त्रता पाइयो देशमा, वा त्यहाँ पनि केही राम्रो कुरो छ, केही नराम्रो कुरो भयो, पछि पनि त्यही भयो। अब पञ्चायती व्यवस्था बिस्तारै बिस्तारै यी राजनीतिक कारणका, यी राजनीतिक पार्टीका कारणले त सफल भएन नि। यिनीहरू राजनीतिक पार्टी भएका कारणले पञ्चायत सफल भएको होइन। पञ्चायतभित्रै घोर भ्रष्टाचार सुरु भयो। पञ्चायतको अन्तिम अन्तिम समयमा आउँदाखेरि वर्ल्ड ब्याङ्क र यो आइएमएफ भन्ने संस्थाले नेपालको अर्थतन्त्रलाई डिक्टेट गर्न थाले। नेपाल पूर्ण रूपमा विदेशी सहायताको दुर्व्यसनी बन्यो। नेपाली जनताको उत्पादनबाट विकास गर्नुपर्छ भन्ने होइन, विदेशी सहयोग, विदेशी सहयोग, विदेशी सहयोग, अनि सबै भ्रमण जति विदेशी सहयोग, अनि जो आउँछ माग्ने एउटा तन्त्र त्यति बेलै भयो। जब 46 सालमा जनताले यो देखे, हामीले त राष्ट्रवाद र विकास पनि चाहेको, स्वतन्त्रता पनि चाहेको, हामीले राजा महेन्द्रलाई त त्यति बेला समर्थन गऱ्यौँ, बत्ती बाल्यौँ होइन, दियो बाल्यौँ, तर अहिलेसम्म आइपुग्दाखेरि त खोइ त पञ्च त भ्रष्ट भयो नि त। त्यसैले अहिले अब राजाले ल्याएको यो व्यवस्था हो भनेर हामी पञ्चलाई बोकेर त हिँड्दैनौँ, मान्छेले भने जम्मा यति कुरा हो नि। त एउटा राम्रो सम्झौता त्यति बेला राष्ट्र एउटा उन्नत एकतामा आयो। त्यो के हो भने राजाले संवैधानिक भएर बस्ने अनि राजनैतिक पार्टीहरूले देशको कार्यकारी सञ्चालन गर्ने, जनताले त त्यो ल्याए।
देश चलाउने।
तर राजाले के कति गरे त्यो विश्लेषण अहिले नगरौँ, उनी छैनन्, मरिसके। तर राजनीतिक पार्टीहरू त त्यही 46 सालको आन्दोलन पछाडि त कुलीन नेतामा परिणत भयो नि। उनीहरू राम्रा गाडी चढ्न थाले, राम्रा घर, उनीहरू बिरामी हुँदा सरकारको पैसाले औषधि उपचार गर्न थाले, आफ्ना भाइ भतिजा खोज्न थाले, कोइराला हुइन्जेल कोइरालै अध्यक्ष हुनुपर्ने, माधवजी हुइन्जेल माधवजी नै महासचिव हुनुपर्ने, अनि देउवा हुइन्जेल देउवै हुनुपर्ने, केपीजी हुइन्जेल केपीजी नै हुनुपर्ने भन्ने खालको एउटा नेताको मातहतको सङ्गठन बन्यो नि, सङ्गठनको नेता बनेन नि। त्यो यसले गर्दा एउटा कुलीन तन्त्र आयो। त्यो कुलीन तन्त्र
भनेको हिजो जुन जस्तो बस्नेत फ्यामिलीको चाहिँ भारदारी हुने, त्यो थापा फ्यामिलीको हुने, राणा फ्यामिलीको हुने, हुँदै हुँदै कोइराला फ्यामिली हुँदै अब वरिपरिका नालनातासम्म।
एक्ज्याक्टली नेपालको राजनीतिक प्रणाली र दलभित्र सम्भ्रान्तता मौलायो, घटेन। हिजोको सामान्तिक खालको थियो, आजको आधुनिक खालको भयो। आजको चाहिँ 5-5 वर्षमा चुनाव गर्दै बस्ने भयो, हिजोको चाहिँ चुनाव नगरिकन बस्थ्यो, तर परिणाम त जनताले त त्यही कुलीन तन्त्र पाए। त्यो कुलीन तन्त्रको विरोधमा आज जनताले बोलिराखेको हो। ओके, जनताले लोकतन्त्रको विरोध गरे पनि होइन, जनताले मानव अधिकारको विरोध गरे पनि होइन, जनताले स्वतन्त्रताको विरोध गरे पनि होइन, तर जनताले भनेको कुरो के हो भने तिमीले आज जे बनायौ त्यसले मेरो स्वतन्त्रता असर परिरहेछ, म गरिब भइरहेछु, म भात खान नपाउने स्थितिमा भएँ। अनि त्यसपछि कतिपय मान्छेहरू निराश भएर भागिरहेछन्, कतिपय मान्छे म जस्ता भएको छन्, कतिपय मान्छे अहिले बाहिर अरू बोल्ने जस्ता भइरहेछन्, असन्तुष्टि छ।
तपाईँको टिप्पणीबाट उब्जिएको प्रश्न नि डाक्टर साहब, जस्तो तपाईँले पञ्चायत चाहिँ आफ्नै कारणले सकिएको भनेर भन्नुभयो।
एक्ज्याक्टली
जस्तो उसले चाहिँ अन्तर्राष्ट्रिय फोरममा चाहिँ नेपालको नाम स्वतन्त्र देशको रूपमा पहिचान गराउँदै गर्दा डेमोक्रेसीलाई डेथ गरेको थियो उसले, जनताको वाक स्वतन्त्रतालाई उसले नेग्लेक्ट गरेको थियो भन्नुभयो।
त्यो राजा महेन्द्रले गरे हो, बन्द गरेको थियो, हो
अन्त्यमा जाँदा 46 सालसम्म आउँदा त अर्थतन्त्र नै धाराशायी, हामी मगन्ते देशको रूपमा परिचित भएका थियौँ भन्ने कुरा गर्नुभयो।
पुगिसक्यो, हो मगन्ते भइसक्यो।
अब अहिले म ठ्याक्कै यही पोइन्टमा आउँदैछु, कृपया कृपया।
अब यहाँ दुईटालाई यसलाई अझ अलिकति कम्पेयर गरेर प्रश्न गरिदिउँ, जनतालाई भ्रमित नगरौँ। 2017 सालबाट भएको व्यवस्थामा 2026-27 सालसम्म आउँदासम्म राजा महेन्द्रले गरेको व्यवस्थामा नागरिकको स्वतन्त्रता आफैमा वञ्चित भए पनि राष्ट्रको आर्थिक विकास र राष्ट्रको स्वाधीनतामा केही महत्त्वपूर्ण कार्यहरू भए र अहिले पछिल्लोचोटि त्यही सिस्टमभित्र काम गरिएका थुप्रै मान्छेहरूले लेखेका किताब छन् नि। यहाँले पढ्नुभयो भने नवराज सुवेदीको किताब छ, रमेश पाण्डेको किताब छ, देवेन्द्र राज पाण्डेको किताब छ, बेगबहादुर थापाको किताब छ, त्यसपछि हर्कबहादुर गुरुङको किताब छ, टोनी हागनले लेखेको किताब छ, त्यसपछि तपाईँको अनेकौँ अनेक मान्छेहरूले लेखेका किताबबाट के देखिन्छ भनेर भन्दाखेरि राजा महेन्द्र सिंहदरबारलाई दह्रो बनाउन चाहन्थे र उनले काहीँ न काहीँ 2028 सालतिर पुग्दाखेरि यो राजनैतिक एकता पनि सँगसँगै बनाएर जान पाएन सकेन भने देश अगाडि जान्छ र यो पञ्चका नाममा उदाइराखेका जुन मान्छेहरू छन् यी मान्छेहरूले नै भोलि बेमान गर्न सक्छन् है भन्ने खालको कुरा चाहिँ सोचेको उनी मरे।
टोनी हागनले।
तर राजा वीरेन्द्र आइसकेपछि सबै सिंहदरबारको पावर चाहिँ फेरि राजदरबारमा सिफ्ट भएको, अनि त्यसपछि बिस्तारै स्वयं राजा वीरेन्द्रलाई दरबारभित्रको समूहलाई नै कमजोर बनाउँदै लगेको, अनि त्यही क्रममा तुलसी गिरी पनि असन्तुष्ट, सूर्यबहादुर थापा पनि असन्तुष्ट, इभन लोकेन्द्र बहादुरले पनि एकदम ठिक थियो भनेर नभनेको स्थिति आउँदै आउँदै जाँदा राजदरबारले सिंहदरबार कमजोर बनायो।
नारायणहिटीमा सिफ्ट गरे उनले।
राजदरबार आफै कमजोर भएपछि बाहिर पञ्चायतका नाममा घोडा चढेर नक्सलबाडीसम्म भोट माग्न जाने खालका मान्छे पनि आए होइन। अनि त्यो व्यवस्था त नानी मैयाले पल्टाइदिया व्यवस्था हो नि त, नानी मैयाले जितेको व्यवस्था हो भन्दाखेरि जनताले के देखे भन्दाखेरि अघिल्लोचोटि त्यो भए पनि पछिल्लोचोटि पञ्चायतमा पनि आर्थिक समृद्धिको अब सम्भावना सिद्धियो, भ्रष्टाचार आयो र देश चुर्लम्मै विदेशी सहायताको।
महेन्द्रले त्यसो एउटा बुझाइमा जस्तो सिंहदरबार बेसिस भन्दा विकेन्द्रीकृत शासन प्रणाली चाहिँ उनले अवलम्बन गर्न खोजे,
दुईटा कुरा, एउटा कुरा राजाले नै शासन गर्नु हुँदैन भन्ने कुरा अघि मैले भने सिंहदरबार त्यो चाहिँ के भने जनताकै मान्छेहरूले जनताकै एउटा प्रोफेसनल प्रशासन तन्त्रले शासन गरोस्, राजाले चाहिँ त्यसलाई मोनिटर गर्ने हो भन्ने खालको कन्सेप्टमा गए भन्ने एउटा कन्सेप्ट हो।
जसलाई वीरेन्द्रले केन्द्रीकृत गरे।
दोस्रो कुरो कतिपय हदमा डिसेन्ट्रलाइजेसन पनि गर्नुपर्छ भन्ने हो। भलै डिसेन्ट्रलाइजेसनको कुरामा राजा महेन्द्रको पनि त्यति धेरै आउन सकेको स्थिति होइन, छोटो समयको कारणले पनि हुन सक्ला। उनले गरेका एक दुई कारणहरूबाट चाहिँ हेर्दाखेरि यिनले गर्न सक्थे कि भन्ने खालको कुरो पनि देखिन्छ। त्यसकारण हामीले पञ्चायत र राजा महेन्द्रलाई छुट्याएर हेर्नुपर्छ। अहिले के भइरहेछ, राजा महेन्द्र भनेकै पञ्चायत हो, हिजो पञ्चायत ठिक थियो भन्ने जुन बाहिर सङ्कटन क्रिएट गरिँदैछ मूर्ख मान्छेहरूले गर्ने कुरा हो।
पञ्चायत तिनीहरूले वीरेन्द्रको पञ्चायतलाई पनि स्मरण गर्नु पर्यो त्यसो भए।
अनि त्यसका आधारबाट पछि राजतन्त्रमा भएका सबै गल्तीहरूलाई पनि जस्टिफाई गर्ने प्रयत्न भएको छ। राजा महेन्द्रलाई अलग्गाएर हेर्नुपर्छ, पञ्चायतको नेता भनेर नहेरौँ। राजा महेन्द्र एउटा देशभक्त राजाको रूपमा हेरौँ, जसरी पृथ्वीनारायण शाहलाई हेरिन्छ।
अब यसैबाट उब्जिएको प्रश्न डाक्टर साहब, जस्तो वीरेन्द्रको अकर्मण्यताको कारणले गर्दा उनको केन्द्रीकृत शासनको, विशेष गरी नारायणहिटी केन्द्रित शासनले गर्दाखेरिमा दरबारका सचिवहरूलाई परिचालन गर्ने शासनले गर्दा उनको पञ्चायत शासन ढल्यो। अब त्यस्तै खालको अकर्मण्यता ज्ञानेन्द्र शाहले गर्दा राजतन्त्र नै ढल्यो। अब अहिलेका नेताहरू विशेष गरी ओली, प्रचण्ड, शेरबहादुर घुम्दै फिर्दै तिनजनाको जुन खालको रजाइँ चलिरहेको छ, कुर्सीको भागदौड चलिरहेको छ, यिनीहरूको कारणले गर्दा यो व्यवस्था ढल्ने सम्भावना कति देख्नुहुन्छ?
केन्द्रबिन्दुमा हो त, केन्द्रबिन्दुमा तपाईँले भनेको कुराले भएको स्थापित के हो? राजा महेन्द्र भन्दा पछाडि उताको कुरा छोडौँ, जे जति शासन व्यवस्था आए सबैको केन्द्र, सबैको आँखा केमा पर्यो? सत्तामा। अहिले जो जो जहाँ जहाँ छन् उनीहरूको ध्यान त सत्ता बाहेक गएन नि त। गिरिजाप्रसाद कोइरालाको पनि सत्तामै गयो, अहिलेका पछिल्ला प्रधानमन्त्रीहरूको पनि सत्तामै गयो, राजा ज्ञानेन्द्रको पनि त्यति बेला सत्तामै गयो, सबैको ध्यान त सत्तामै गयो, अनि प्रचण्डजीको पनि ध्यान त सत्तामै गयो। उहाँहरूले सत्तामा ध्यान नपुर्याएर देशको अर्थतन्त्रमा ध्यान पुर्याइदिएको भए देश विकास हुन्थ्यो, राजनीतिक स्थिरता हुन्थ्यो, हिजोको त्यो राजतन्त्र पनि रहिरहन्थ्यो होला अनि आजको व्यवस्था पनि लोकतान्त्रिक हुन्थ्यो होला भन्दा आजको व्यवस्था ढल्छ कि ढल्दैन भन्दाखेरि कुन व्यवस्था ढल्ने र नढल्ने भन्ने कुरामा मेरो एकदम स्पष्ट भनाइ के हो भने संविधान जनताले निर्वाचन गरेको संविधान सभाबाट बनेको संविधान हो, त्यसले समाजवाद उन्मुख व्यवस्थाको कुरा त ल्यायो। ओके, अनि टोटल्ली भन्दाखेरि एउटा कुरा त्यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने बहुदलीय व्यवस्था गलत हो होइन, अनि बहुदलीय प्रणालीमा राजनैतिक पार्टीहरूले प्रतिस्पर्धा गर्ने कुरा गलत हो होइन, विभिन्न राजनीतिक पार्टीले विभिन्न दलहरूको एउटा वैचारिक मान्यता लिएर लड्न आउन पाउने स्वतन्त्रता हो, यो व्यवस्था लडाउनु पर्ने अवस्था छैन।
होइन, निश्चय पनि होइन।
तर समस्या कहाँ भयो, हामीले अहिले नचिनेको कुरो समस्या कहाँ भयो भन्दाखेरि बहुदलीय व्यवस्थाका नाममा गठित भएका सत्तासीन पार्टीहरूले आफ्ना पार्टीहरूभित्र स्वतन्त्रता र एउटा लोकतान्त्रिक प्रणाली विकास गर्न नसकेर त्यो राजनैतिक दलभित्रको राजनैतिक प्रणालीभित्र अनेक किसिमका कुसंस्कारहरू निर्माण गर्दै त्यो पार्टीमा एकाध क्लब केही व्यक्तिहरूले शासन गर्ने प्रणालीबाट उहाँहरूले यो लोकतन्त्रलाई दलतन्त्रमा परिणत गर्नुभयो।
समस्या कहाँ छ डाक्टर साहब?
यसका चारवटा प्रमाण म तपाईँलाई दिन्छु। एक, लोकतन्त्रको विशेषता के हुन्छ?
जस्तो कि
बहुमतले सत्तामा आफ्ना कार्यक्रम लिएर जान्छ, प्रतिपक्षले उसलाई मोनिटर गर्छ।
नेतृत्व गर्छ, त्यसको प्रतिवाद गर्छ,
कुनै कारणवश यो व्यवस्थामा तपाईँको बहुमत आउन सकेन भने पनि संवैधानिक व्यवस्था के हो भने सबैभन्दा ठुलो पार्टीले सरकार बनाउँछ, अर्को बाहिर बस्छ।
मेजर पार्टीले सरकार चलाउँछ।
कहिले कहिले राष्ट्रिय आवश्यकताले उनीहरूको गठबन्धन हुन सक्छ, तर त्यो अर्को उपाय नभएसम्म त्यो प्रतिपक्षको दायित्व के हुन्छ भने ठुलो पार्टीलाई शासन गर्न दिनु र उपाय दिएको छ। यदि ठुलो पार्टीले शासन गर्न सकेन, सहमत हुन सकेन भने त मध्यावधिको बाटो छ नि। तर यहाँ हेर्नुहोस् त, त्यो प्रक्रियालाई तोडेर 2052 साल पछाडि के क्रम जनाए यिनीहरूले? गठबन्धन, अपवित्र गठबन्धन राजनीतिमा एक, दुई टोटल राजनैतिक प्रणालीलाई हर्स ट्रेडिङ, घोडा व्यापार, ओके, घोडा व्यापार। अनि तेस्रो कुरो के भन्दाखेरि घोडा व्यापारका लागि भ्रष्टाचारलाई प्रवर्धन। शेरबहादुर देउवाजीको पाजेरो काण्डदेखि आजसम्म आउँदाखेरि यो गनेर साध्य छैन, फेरि यी फोहोर कुरा मेरो मुखबाट ननिकाल्नुहोस् पनि भन्छु, जनताले बुझिया छ, देखाएको छ, ओके।
कृपया कृपया।
त्यसपछि भ्रष्टाचार, तेस्रो कुरो पछिल्लोचोटि भ्रष्टाचारबाट नीतिगत भ्रष्टाचार। नीतिगत भ्रष्टाचार भने के भन्दाखेरि जग्गाको व्यापार गर्ने र घर बनाउने र पैसाले पैसा कमाउने व्यापारीहरूलाई लाग्ने ट्याक्स चाहिँ 5%, उद्योग खोलेर देशमा रोजगार उत्पादन गरेर बजारलाई आत्मनिर्भर बनाउने जुन उद्योगहरू खोलेका छन् तिनीहरूलाई चाहिँ 25%, सिमेन्ट उत्पादन गर्नेले तिर्छ 25%, होटल चलाउनेले बाहिरबाट राजस्व विदेशी मुद्रा कमाइरहेछ उसले तिर्छ 25%, तर बागमतीको जग्गा हडपेर मालपोतको कुरो मिलाएर कतै ललितादेखि लिएर बाल मन्दिरदेखि लिएर जहाँ जहाँ व्यापार गर्ने व्यापारीहरू छन् ती व्यापारीलाई चाहिँ कति लगाउँछ ट्याक्स?
25%। 5% दलाली र बिचौलियाको भूमिका निर्वाह गर्नेले उनीहरूले 5% मात्रै तिर्ने भए।
5%। यो नीतिगत भ्रष्टाचार हो, ओके। अब तिर्ने भए। अब त्यहाँभन्दा अझ परतिर गएर हेर्नुहोस्, अनि शिक्षा त राज्यको जिम्मेवारी हो नि त। ठिक छ, निजी स्कुलहरू सञ्चालन हुन सक्छन्, जसले तिर्न सक्छ उसले निजी स्कुलमा बच्चा बच्ची पढाउन पाउँछ, तर त्यसको पाठ्यक्रममा सरकारको नियन्त्रण हुनु पर्यो, त्यसको चाहिँ शिक्षकहरूलाई दिने सुविधामा सरकारको नियन्त्रण हुनु पर्यो, त्यहाँ पढाउने शिक्षकको बकाइदा सम्मान र मर्यादा हुनु पर्यो, सरकारी स्कुलमा पढाउने शिक्षक र उसको बिचमा डिफरेन्स हुनु भएन। तिमी लगानी चाहिँ निजी क्षेत्रबाट गर, तर त्यो शिक्षकले पेन्सन पनि पाउनु पर्यो, सञ्चय कोष पनि पाउनु पर्यो, सबै कुरा पाउनु पर्यो। यदि तिमीले खोलेको बेला तिमीलाई घाटा लाग्छ, चलाउन सक्दैनौ भने बरु 5 वर्षलाई राज्यसँग अनुदान मागेर देऊ, तर शिक्षकलाई अपमान गर्न पाउँदैनौ भन्नु पर्यो। स्वास्थ्य नागरिकको आधारभूत जीवन हो, राज्यको मातहतमा हुनु पर्यो। बाटो खन्ने मान्छे गाडी चल्न पाउँदैन, तपाईँको चाहिँ के भन्दाखेरि के अरे 8 करोडका गाडी चढेर चाहिँ क्रान्तिकारीहरू नै पनि सत्तै बदल्नेहरू पनि टाउको छिराएर 8 करोडका बुलेट गाडी चढेर हिँड्छन्, गरिबले बस चढ्न पाउँदैन। यी खालका कुरामा पूर्ण रूपमा देशको त्यो सेवातन्त्रलाई सीमित व्यक्तिहरूको नियन्त्रणभित्र लिएर आम गरिबलाई राज्य प्रणालीबाट बाहेक गर्ने, र गरिब जनताले उत्पादन गरेको वस्तुको न्यूनतम मूल्य नदिने, उसले उत्पादन गरेको वस्तुको बजार नदिने, अनि भारतबाट कस्टम भन्सार उठाउने नाममा भारतबाट त्यही तरकारी र खाद्यान्न ल्याएर यहाँका किसानहरू बर्बाद गर्ने, गरिब बनाउने, उत्पादन गर्न नसक्ने र भाग्नुपर्ने स्थिति बनाएर अनि विदेश जान बाध्य गराउने यो सिस्टमको विरुद्धमा गर्दाखेरि यो व्यवस्थाको गलत एउटा जुन अपभ्रंश गरियो हो त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने कुरा हो। तर संविधानको टोटल स्ट्रक्चरभित्र बहुदलीय व्यवस्था भत्काउनुपर्छ भन्ने होइन, तपाईँको नागरिकले मत दिन पाउने कुरा भत्काउनुपर्छ भन्ने कुरो होइन। त्यसकारण सूक्ष्म ढङ्गबाट भित्र बसेर हेर्दाखेरि, त्यसकारण मैले पटक पटक भन्ने गरेको छु नि, अब तपाईँले गर्ने क्रान्ति होइन, तपाईँले गर्ने कुरा चाहिँ क्रान्तिभित्रको क्रान्ति हो क्या। त्यो क्रान्ति त भइसक्यो, त्यो क्रान्तिभित्र आएको विकृतिलाई बदल्नुहोस्। त्यो क्रान्ति भने ध्वंस भने होइन, फेरि संस्कृतमा क्रान्ति शब्दको अर्थ हुन्छ उन्नयन, एउटा उत्कर्ष, त्यतातिर जाने हो। र त्यो राजनीति मैले देखेको बौद्धिक व्यक्तिहरूको संलग्नतालाई अहिलेका राजनैतिक पार्टीहरूले कम्प्लिटली प्रतिबन्ध लगाए, किनभने बौद्धिक सही बौद्धिकहरूले यहाँभित्र यो विचरण गर्न पाएको भए यस्तो हुँदैन थियो। त्यसकारण व्यवस्था भङ्ग गर्ने, यो व्यवस्था लडाउने भन्दा पनि यो व्यवस्थाको अन्तर्वस्तुलाई परिवर्तन गरेर अवस्थालाई परिवर्तन गर्ने हो र व्यवस्थाभित्रका खराब अन्तर्वस्तुहरूलाई परिवर्तन गरेर त्यसको मूल सारलाई यो अहिलेको
खराब अन्तर्वस्तु भनेको यही परिपाटी चलाएका पात्रहरू।
दलतन्त्रहरू पात्र त आफै जान्छ नि।
आहा
तपाईँको बस खस्यो भने त ड्राइभर पनि त खस्छ नि त।
आहा आहा
त्यसकारण त्यो पात्रप्रति धेरै
भनेको हामीले शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली यी पात्र भनेका चाहिँ यिनीहरू त्यति फ्रन्टमा लाइटमा आउनुपर्ने।
यी कथित तपाईँको एउटा सिस्टममा जन्मिएका हुन्। तपाईँले नुहाउनु भएन, अनि कपाल कोर्नु भएन, पसिना पनि सुकाउनु भएन, नुहाउनु भएन भने 15 दिनमा लिखा पर्छ।
निश्चय पनि।
यो लोकतन्त्र दलतन्त्रमा भएपछि उहाँहरू जन्मिनु भएको हो। यो लोकतन्त्रलाई दलतन्त्रबाट परिणत गरेर नागरिकको नियन्त्रणभित्रको सिस्टममा लानुहोस् न, अनि त्यसपछि कोही यहाँ यो बन्न आउँछ र? आउँदैन नि। त्यसैले अहिलेको
त्यसो भए हामीले यो व्यवस्थालाई जति वास गर्नुपर्ने थियो त्यो चाहिँ गर्न नसकेर परेका लिखा हुने यिनीहरू।
नसकेको होइन, गर्दै गरेन।
त्यसो भए
हिजो त्यही सत्तामा भिसी हुन पाउन्जेल, प्राध्यापक हुन्जेल पाउन्जेल, आइजिपी हुन पाउन्जेल, डिआइजी हुन पाउन्जेल, सबै हुन पाउन्जेल त यो सिस्टम त ठिक थियो त, त्यति बेलै परेको थियो नि त लेखा त।
आहा
त्यसकारण म अहिलेदेखि भनिरहेको छु र तपाईँहरूले पढ्नु भएको होला नि त, मेरो निसङ्कोच अभिव्यक्तिमा मैले आजभन्दा 10 वर्ष अगाडि लेखेको किताबमा मैले यही कुरो उठाएको छु।
निश्चय पनि, निश्चय पनि।
एउटै कुरा भनिरहेको छु, व्यवस्थालाई सही ढङ्गबाट सञ्चालन गर्न नीतिमा फेलियर भयो। नीतिमा फेलियर किन भयो भने विचारमा फेलियर भयो। मैले पटक पटक भन्दै आएको कुरा, विश्लेषण गरेको कुरा के हो भने काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्यो त्यो छोडिदियो, वामपन्थीहरूले मार्क्सवादी लेनिनवादी दृष्टिकोणबाट राज्य व्यवस्था चलाउने व्यवस्था भनेका थिए, समाजवादी अर्थतन्त्रको कुरा गरेका थिए, उनीहरूले त्यो छोडिदिए। अनि त्यही कारण छोडेको कुरा चाहिँ अघि मैले भन्दा भन्दै आज त कस्तो सिस्टम बन्यो भन्दाखेरि चुनावभन्दा अगाडि तपाईँको समाजवादी काङ्ग्रेस र माओवादीको गठबन्धन बन्यो, अनि जसपा होइन, अनि काङ्ग्रेसले जसपाको के अरे समाजवादीको भोट माग्यो, समाजवादीले काङ्ग्रेसको भोट माग्यो, माओवादीले काङ्ग्रेसको भोट माग्यो, त्यसै चुनाव लड्नुभयो।
पाँच दलीय गठबन्धन।
अनि बहुमत उहाँहरूले गठबन्धनबाट जोड्दा बहुमत त ल्याउनु भयो। ल्याएपछि उहाँहरूको धर्म के हुन्थ्यो? ठिकै छ, गठबन्धन राष्ट्रका लागि आवश्यकता, सुरक्षाका लागि उहाँले भन्नुभयो अरे मानिलिउँ एकछिन, अर्थतन्त्र बनाउन स्थायी सरकार दिन भन्नुभयो अरे मानिलिउँ। तर उहाँले सरकार किन बनाउन सक्नु भएन त? सरकार किन बनाउन सक्नु भएन भन्दाखेरि अब राष्ट्रपतिमा एकजनाले नपाउने भयो, त्यसकारण उसलाई राष्ट्रपति बनाउन पर्ने स्थिति भयो। अनि अहिलेका सत्ता काङ्ग्रेस र एमालेका दुवैले, एउटाले काङ्ग्रेससँग बनायो, एउटाले माओवादी, अनि उहाँहरू दुईटा चाहिँ कसरी सही हुनुभयो त?
आहा
अनि त्यसपछि त्यो सत्ता, त्यो गठबन्धन मागेको भोट एमाले मागेको भोट माओवादीले काङ्ग्रेसलाई, काङ्ग्रेसले माओवादीलाई, अनि सत्ता चाहिँ फेरि कोसँग बन्यो?
एमालेसँग
एमालेसँग बन्यो। बार्दलीका काण्ड, अनेक काण्ड तपाईँले देख्नु भएको छ, हात हल्लाका कुरा छन्।
अनेकन बारदलीका हात हल्लाएका कहाँ।
लु ठिकै भयो, ठिकै भयो। म जतिको मान्छे पनि भ्रमित हुनुपर्ने स्थिति के थियो भने त्यो हिजोको गठबन्धन चाहिँ अलि अलग, यो अपवित्र थियो, यी चाहिँ अब नाम मात्रै भए पनि वामपन्थी वामपन्थी हुन्, यस्तै पोलराइजेसन हुनुपर्छ। रवि लामिछानेले उता जानु, यिनीहरूले यता आउनु, अनि त्यसपछि सरकार तर फेरि 2 महिना भएको छैन त्यो सरकार त चट। अनि फेरि कसको सरकार अहिले के अरे फेरि प्रचण्डजी सरकारमा, कसको भन्दाखेरि देउबाजीको सपोर्टमा। अब त्यो 1 वर्ष 1.5 वर्ष चलेको छैन अहिले भनेपछि अब फेरि 2 महिना पछाडि यो व्यवस्था बहुदल होइन क्या मैले भने। त्यसैले हामीले संविधानले स्थापित गरेको व्यवस्था र उहाँहरूले चलाइराखेको व्यवस्था एउटै होइन। मैले विद्यार्थीलाई एउटा ठुलो एउटा उदाहरण दिएर हँसाउँछु क्या, तपाईँको जनता पनि हाँस्नुहोस् भनेर यो उदाहरण दिएको।
कृपया भन्नुहोस् त।
फर्स्ट इयरमा आएका विद्यार्थीहरूलाई म ठट्टा गरेर पढाउन जान्छु, जुरिस्प्रुडेन्स पढाउन जाँदा अनि म उनीहरूलाई के भन्छु भने, हेर तिमीहरू त जवान छौ, तिमीहरूको त लभ पर्छ, मेरो हिजो पुतली सडकमा लभ पर्यो क्या भन्छु म। अनि बडा उत्साही हुन्छन्, एकदम जराक जुरुक, हो र सर कसरी भन्छन्।
उत्सुक हुन्छ।
हेर म बाटोको माथिल्लोपट्टि हिँड्दै थिएँ, बाटोको तल्लोपट्टि एकजना राम्ररी कुर्ता सुरुवाल लगाएकी चिटिक्क परेकी केटी मलाई हेरेर मुस्कुराइराखेकी। अब म त फेरि आफ्नो श्रीमतीलाई माया गर्ने मान्छे, यता श्रीमतीको अनुहार पनि सम्झेँ, उता त्यसलाई पनि देखेँ, मनले त केही गर्दा मानेन, पापी लोभ भनेर म त पारिपट्टि तरेँ, छेउमा गएँ मुस्कुराइरहेछ। अनि फेरि पनि अझै छेउमा गएँ, हात यसो पसारेर देखेँ, हात मिलाएँ, त्यति बेला पो थाहा भयो त्यो त कुर्ता सुरुवाल लाउने डमी रहेछ। अहिले उहाँहरूले चलाइराखेको लोकतन्त्र त्यो डमी हो।
भनेको अहिले डमी लोकतन्त्र चलिरहेको छ देशमा।
संविधानभित्र बनाइएको व्यवस्था डमी होइन, तर उहाँहरूले एक्सर्साइज गरिराखेको कुरा चाहिँ डमी हो। संविधानभित्र काहीँ तपाईँको गठबन्धनको कन्सेप्ट छ र त्यसले के भन्छ, एकदम स्पष्ट छ संविधान, 76(1) मा बहुमतमा जाउँ, त्यो भएन भने ठुलो पार्टी जाउँ, त्यो पनि भएन भने कोलिसन डेभलप गर तेस्रोमा, त्यो पनि भएन भने कुनै व्यक्तिले चलाउँछ भने त्यो व्यक्तिलाई पनि चलाउन देऊ, अनि त्यसले पनि सकेन भने त्यसपछि भङ्ग गरेर जाऊ।
ठुलो पार्टी जाउँ,
स्पष्ट छ त। उहाँहरूले लोकतन्त्रका नाममा आफ्नो सत्ता सङ्ग्रहका लागि गरिएका गठबन्धनले आजको यो स्थिति हो, भत्काउनु पर्ने कुरा चाहिँ त्यो होला। र म यसलाई लोकतन्त्र मान्दिनँ, यसलाई दलतन्त्र भन्छु म।
तपाईँले भने चाहिँ ठ्याक्कै डाक्टर साहब, जस्तो अहिलेका नेताहरूले डमी लोकतन्त्र चलाए होइन, यो डमी व्यवस्था बनाए व्यवस्थालाई,
एक्ज्याक्टली, त्यसलाई लोकतन्त्रै नभनौँ न, अपमान हुन्छ त्यसको। उनीहरूले चलाएको व्यवस्था दलतन्त्र हो, त्यो लोकतन्त्र जस्तो देखिने डमी हो, यसरी भन्नु पर्यो।
यो दलतन्त्रको अब जनतामा परेको एक किसिमको नैराश्यताको एउटा कालो बादल मडारिएको छ, जनता निराश छन्, अर्थतन्त्र डामाडोल छ, उत्पादनमुखी अर्थतन्त्र छैन।
कारण यही नै हो।
तपाईँले अहिले भर्खर भन्नुभयो, व्यापार घाटाको विषयमा व्याख्या गर्नुभयो र यो सँगसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय जासुसहरू पनि, एजेन्टहरू पनि, उनीहरूले पनि खेल्न भरपुर प्रयास गरिरहेका छन्। अब त्यसका खेलाउनका पात्रहरू हाम्रै नेताहरू भइरहेका छन्। अब यो बिचमा पूर्व राजाको भारत भ्रमण र भारत भ्रमणमा योगी आदित्यनाथदेखि लिएर अजित डोभालसँगको भेटघाट, आरएसएसको प्रमुखसँगको भेटघाट र नेपालमा भारतले छेड्दै गरेको हिन्दू राष्ट्र र असंवैधानिक राजतन्त्रको बहस, यी सम्पूर्ण कुराहरूलाई कसरी हेरिरहनु भएको छ? के हुँदैछ नेपालमा डाक्टर साहब?
होइन, यो 2007 सालदेखिको कुरा हो। मेरो उहाँहरूलाई भनाइ कति हो भने, भारतले नेपाललाई हिन्दू राज्य बनाइदिन्छु भन्यो, भारतले हिन्दू राजा बनाइदिन्छु भन्यो भने तपाईँ मान्नुहुन्छ?
जनताले त स्वीकार
हो, त्यही त उहाँलाई भने मान्नुहुन्छ? म एकदम स्पष्ट दृष्टिकोणमा पहिलेदेखि लेख्ने बोल्ने मान्छे हो। मलाई न कसैको चाकरी गर्नु छ, न मलाई कुनै पद माग्नु छ, न मलाई कुनै सुविधा माग्नु छ। म जति तलब खाएर पढाउँछु म सन्तुष्ट भएर बसेको मान्छे हुँ। म आफै खेतीपाती गर्न पनि सिकेको मान्छे हुँ। म आफ्नो श्रम पनि गर्न जान्ने मान्छे हो।
स्वावलम्बी बन्न सिकेको मान्छे भनौँ, आफ्नो खुट्टामा आफै उभिन जानेको मान्छे।
म भने नि, मैले अघि भने नि, म गरिबसँग बस्न रुचाउने मान्छे हुँ। म देशभक्त मान्छे हुँ। म देशको पानी माया गर्ने मान्छे हुँ। म त आमाले त्यो ज्ञान सिकाएको मान्छे हुँ। मेरा आमाले मलाई सिकाएको कुरा उहाँले भन्नुहुन्थ्यो, म पनि आमा हुँ, म चाहिँ मर्छु, यो धरती चाहिँ तेरो आमा हो क्या, यो कहिल्यै मर्दैन, म मरे पनि यसले बचाउँछ भन्नुहुन्थ्यो। म त्यो देशभक्त मान्छे हुँ। म अन्ध राष्ट्रवादी होइन, म देशभक्त भन्छु, राष्ट्रवादी भन्दिनँ कहिले पनि। तर उहाँहरूले अघि नै सुरुमा तपाईँले उठाएको प्रश्नमै मैले के भने, भारत नगइकन यहाँ बस्नुहोस् न, सबैलाई राजनीति गर्ने अधिकार छ। भोलि म राजनीति गर्न गएँ भने मलाई पनि अधिकार छ।
निश्चय पनि
राजतन्त्र भन्ने कुरा पृथ्वीनारायण शाहले पनि बोलेनन्, राजतन्त्र भन्ने कुरा महेन्द्रले पनि बोलेनन्। ओके, महेन्द्रले पनि भने के हो, पञ्चायती प्रजातन्त्र।
प्रजातन्त्र।
राजतन्त्र त रोममा थियो, राजतन्त्र हिजो मौर्यका काल पालामा थियो, राजतन्त्र त उति बेलै सिद्धिएको हो। त्यसमा पनि हाम्रो मिथिला, हिजो वैशाली, शाक्य गणराज्य, त्यसपछि मल्लपुरी, खस राज्य, यहाँ त र हाम्रो किराँतदेखि लिएर सबै त हाम्रो त राजा निर्वाचित हुने ठाउँ हो नि। त्यसैले गङ्गा नदीभन्दा उत्तरको हिमवत खण्डको सभ्यतै राजनीतिक फरक हो, त्यहाँभन्दा उतापट्टि फरक हो। मगधमा हेरिडेटरी राजा थियो, तर हाम्रोमा निर्वाचित राजा थियो। हिजो मगध भारतमा गयो, भारत भयो, मगधको राजा अशोक भारतको राजा भयो भने त मेरो भनाइ जनकपुरको राजा जनक त नेपालको राजा होला नि त इतिहासमा, शुद्धोधन त नेपालको राजा होला नि। मगध चाहिँ आजको भारत चाहिँ मगधको प्रतिनिधि हुन्छ भने त मिथिलाको प्रतिनिधि नेपाल हुन्छ होला नि त, बुद्ध नेपालको त्यस अर्थमा नेपालको प्रतिनिधि हुन्छ होला नि त भन्ने कुरालाई हेर्दा हाम्रो राजनीतिक संस्कारै पृथक हो। हाम्रो राजनीतिक संस्कार भन्ने हो भने एउटा समाजवादी, मौलिक समाजवादी ढाँचाबाट आएको ढाँचा हो हाम्रो। गुठी थियो हाम्रो, त्यसैले मर्दाखेरि मान्छेले घरबाट खर्च गर्नु नपर्ने कुरा थियो। मन्दिर हेर्ने गुठी थियो, बाटो खन्ने गुठी थियो, तपाईँको गाई बस्तु गौशाला थियो। तपाईँको लिच्छवीहरूको पालामा त कस्तो व्यवस्था थियो भने नागरिकले खेती गर्थ्यो, खेती गर्दाखेरि राज्यबाट गौशालाबाट गोरु लियो भने अनि बिउ लियो भने अनि सिँचाइ लियो भने कर तिर्नु पर्थ्यो। तर आफ्नै गोरु जोत्यो, आफ्नै बिउ लगायो र आफ्नै पानीले खेती गर्यो भने कर तिर्नु पर्दैन थियो। हेर्नुहोस् समाजवादी व्यवस्था हिजोको हाम्रो, हामी त त्यो ढाँचाबाट आएको, भारत त त्यो होइन। हिजो त्यहाँ त अनेक 600 राज्य थिए, त्यहाँ त आपसमा द्वन्द्व हुन्थ्यो, त्यहाँ तहगत जात थियो। तर हामी त शिव धर्म मान्ने एउटा शिव धर्मको निर्माता सर्जक देश नेपाल हो, बुद्ध धर्मको सर्जक देश नेपाल हो। यहाँ त तहगत जात थिएन, यहाँ त दलित नदलित भन्ने, फलानो जात फलानो जात भन्ने थिएन। हेर्नुहोस्, हामी त त्यो समाजवादी धारणाबाट आएको मान्छे हो नि। त त्यो दृष्टिकोणबाट हामीले हेर्दाखेरि हाम्रो अलग सभ्यताबाट आउँदाखेरि हामीले नेपालमा यही मान्यताबाट हेर्ने हो भने भारतको अधीनमा म जान किन चाहन्छु भन्दाखेरि जे कुरा हिजो 2046 साल पछाडि राजनैतिक पार्टीका नेताले गरे, भारतको त्यो सहयोग लिएर सत्तामा आउने खालको कुरो 52 साल पछाडि, अनि सधैँ एउटा जाने भारतको लिएर संविधान बनाउँदा भए यो भारतलाई हामीले खुकुलो बनाएर भित्र बोलाएको कसले? जहिले पनि मेरा घरमा बिहे गरेर हामी घर बनाएर बसेका छौँ, तर हाम्रा सानातिना कुरामा जहिले पनि सासु ससुरा बोलायौँ भने त हस्तक्षेप त गर्छन् नि उनीहरूले, गर्दैनन् र? त यो बोलाउने क्रममा त्यही कारणले देश बिग्रिएर आज यहाँ आइपुग्यो।
निश्चय पनि।
अब यो स्थितिमा मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि मैले पटक पटक भने राजतन्त्रको उदय हुन सम्भव छैन, इतिहासमा राष्ट्र फर्किँदैन। तर राज संस्था भन्ने एउटा संस्था थियो, त्यो राज संस्था रहन पर्छ कि पर्दैन, राजा होइन है, मैले यहाँ भ्रमित नहुनु होला जनताहरू, कुनै व्यक्तिका लागि राजा हुनुपर्छ वा पर्दैन भन्ने बहस हुन सक्दैन, ओके।
राज संस्था।
तर राज संस्था रहनुपर्छ कि पर्दैन होला भन्ने बारेमा रहनुपर्छ भन्ने टुङ्गामा पनि म छैन, रहनु पर्दैन भन्ने टुङ्गामा पनि छैन। मैले सुरुमै भने संवाद र विमर्श हुनु आवश्यक छ। यदि सारा नेपाली जनताले एउटा संस्था राखौँ भनौँ भने त्यही लोकतन्त्र हो मेरो लागि। यो आवश्यक छैन भन्यो भने कसैले जबरजस्ती गरेर हुँदैन। तर अब यहाँनिर म आउन लागेँ, तर अब अहिले पछिल्लोचोटि मैले त्यहीँ लेखेँ अस्ति फेसबुकमा, अब फेरि उहाँ पनि त्यहीँ जानुभयो।
तर त्यसको बहस तपाईँको चुरो कुरो।
धर्म हिन्दू राज्य पनि भारतले भनेर बनाउनु पर्ने, राजा पनि भारतले बनाएर बनाउनु पर्ने, प्रधानमन्त्री पनि भारतले बनाएर बनाउनु पर्ने, अनि हाम्रो व्यापार पनि यो होइन। तर भारतले यो गरेको कुरो भारत भन्ने देशसँग नजोडौँ भन्छु म। भारतका केही सङ्कीर्ण सत्ताधारीहरू यो गर्छन्, हामीले नबुझेको कुरो। भारतीय जनता नेपालको पक्षमा छ। तपाईँले कैयौँ चिज हेर्नुहोस्, उनीहरू नेपालप्रति गौरव गर्छन्। नेपालप्रति किन गौरव गर्छन् भन्दाखेरि नेपालीहरू आफ्नो संस्कृतिमा बसेका छन्, उपनिवेश भएन भनेर गौरव गर्छन्। तर केही सङ्कीर्ण मान्छेहरू, अनि यो कुरो हामीले बहस गर्नै नालायक कुरा हो म भन्छु। त्यसैले यो को भारत जान्छ को जाँदैन यिनीहरूको बारेमा किन यति धेरै समय कुरा गर्ने, यो देश कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ बहस गरौँ न। मेरो भनाइ त्यो हो। यिनीहरूका बारेमा कुरा गर्दा गर्दै जिब्रो पनि बाक्लो भइसक्यो। अब त कस्तो भइसक्यो भने आफैले सपना देख्दा पनि यिनीहरूकै फोहोरी कुरा देख्ने कुरा भइसक्यो। त्यसैले यिनीहरूको बारेमा कुरा बन्द गरौँ।
तपाईँको सारांश भनेको यो मुख्य निचोड भनेको कुनै विदेशीले अनुकम्पा र आशीर्वादमा कसैले सत्तामा टिकाइदिने कुरा भनेको यो भ्रम हो।
देश टिक्दैन, टिक्ने भए त अहिलेका पनि टिक्थे होला नि त, राम्रै हुन्थ्यो होला, कोही पनि टिक्दैन।
चाहे त्यो पूर्व राजा होस्, चाहे त्यो अहिलेका नेता होस्, विचार र विमर्श भनेको देशभित्रै हुनुपर्छ, राजनीतिक बहस देशभित्रै हुनुपर्छ।
इतिहासबाट यति इतिहासको 4-5 वटा कुरा हेर्नुहोस् न।
यही नै हो होइन डाक्टर साहब?
हो, पृथ्वीनारायण शाहले उपनिवेशवादकै विरुद्धमा नेपाल एकीकरण मात्रै होइन, संसारमै पहिलो उपनिवेशवादको विरोध गर्ने राजा भएको कारणले पृथ्वीनारायण शाहको विरोध गर्न सक्नुहुन्छ। पृथ्वीनारायण शाहको इतिहास हामीले लेखिदिया हो र उहाँले आफै लेखेका हो। र राजा महेन्द्रले देश स्वतन्त्र हुनुपर्छ भन्ने त्यो जुन 10 वर्षको पिरियडको म कुरा गर्दैछु, बाँकी 20 वर्ष काटेर त्यति बेला कसैले राजा महेन्द्र चोर हो भनेर हुन्छ र?
आफ्नै सङ्घर्षले लेखिएको इतिहास।
संयुक्त राष्ट्रसँग पुर्याएको उसले होइन र? हो नि। त्यसलाई कसले मान्दैन? कम्युनिस्टले पनि मान्छ, अरूले किन मान्नु पर्यो? माओसेतुङले माने नि त। तपाईँको म अस्ति मैले भर्खर पढ्दै थिएँ माओसेतुङ एन्ड डिप्लोमेसी भन्ने कुरामा माओसेतुङले यही भन्छ, तपाईँ त मान्छे चाहिँ राजा, तर तपाईँ त हामी मभन्दा बढी कम्युनिस्ट हुनुपर्छ भन्छ माओसेतुङको भनाइ।
कम्युनिस्ट हुनुहुँदो रहेछ।
त्यसकारण महेन्द्रको बारेमा कुरा गर्नु परेन। तपाईँको विश्वेश्वर प्रसाद कोइरालाका पनि कमजोरी होला नि, महेन्द्रका पनि थिए, इभन पृथ्वीनारायण शाहको पनि थियो। पृथ्वीनारायण शाहले एकदम पोजिटिभ कुरा गरे। हेर्नुहोस्, पोजिटिभ कुरो के गरे भन्दाखेरि त्यो रिद्धि मल्लले जुन नेपालको अहिलेको यो झन्डा बनाएको थियो नि, गोर्खाबाट एकीकरण गरिसकेपछि पृथ्वीनारायण शाहले आफ्नो झन्डा त ल्याएन नि, रिद्धि मल्लले बनाएको झन्डा हालिदिएर नेपाललाई एकीकरण गर्यो। त्यहाँभन्दा ठुलो दूरदर्शिता केही हुन्छ? यो बुझिया छन् यहाँका केही पटमूर्खहरूले त यो त बुझिया छैन नि। पृथ्वीनारायण शाह किन चाहियो भने ज्ञानेन्द्रको बडा हजुरबाबु भनेर चाहियो होइन। पृथ्वीनारायण शाह ज्ञानेन्द्रजीका बडा हजुरबाबु होइन, नेपाली जनताका राजा हुन्, नेपाली जनताका नायक हुन् हामीले भन्ने त्यो। त्यसैले हिजो दरबारले पृथ्वीनारायण शाहको मात्रै इतिहास लेखेर बहादुर शाहको इतिहास बन्द गर्ने खालका कुरा पनि गरेका छन्, त्यो होइन। पृथ्वीनारायण शाह नायक हुन्, अमर सिंह, भक्ति थापा, भीमसेन थापा, बलभद्र र कैयौँ मरेका अहिले मोहन मैनालीले लेखेको त्यो मुकाम रणभूमिमा नामहरू आछन् नि, ती सबै नेपालका नायक हुन्, तिनीहरूलाई सम्झिन सक्नुपर्छ हामीले। त्यसकारण एउटा त यो पछिल्लोचोटि अब विश्वेश्वर प्रसाद कोइराला आइसकेपछि उनले संसारको राजनीति कसरी बुझेको थियो, भारत र नेपाललाई कसरी बुझेको थियो, पहिला सुरु सुरुको नेपाल र भारत पृथक अलग स्वतन्त्र राष्ट्र हुन् कि होइनन् भन्ने कुरामा उनका कतिपय भ्रम थिए भने पनि, तर उनी आइसकेपछि त जनताका लागि बोले नि त। उनले त जवाहरलाल नेहरूको विरोध गरे नि त। जवाहरलाल नेहरूले नेपालमाथि दमन गर्ने भने नि त। उनले वृत्तान्तमै राजदूत गभर्नर हो, उनले त कुरा गर्न मानेन। राजा त्रिभुवनले कुरा गरे त्यो गरेर, तर म तिमीसँग कुरा गर्दिनँ, म तिम्रो प्रधानमन्त्रीसँग कुरा गर्छु भनेर भनेको कहानी छ नि। तपाईँको चाउएनलाईसँग कुरा गर्दाखेरि भारतले हामीलाई उँभो लाग्न नदिने भयो, त्यसको पैसा हामी ल्याउँदैनौँ, हामीलाई अलिकति सहयोग गर्नुहोस्, तपाईँहरू गरिब भए पनि भन्ने खालको कुरा गरे नि। र पछिल्लोचोटि उसले आउँदाखेरि भारतकै कारणले बरु राजासँग मिलेर भए पनि देशको स्वाधीनता र राष्ट्र त्यो विश्वेश्वर प्रसादको कोइरालाको इतिहास उनले आफै लेखे नि। हेर्नुहोस्, विश्वेश्वर प्रसाद कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराई, तपाईँको मोहन मोहन अधिकारी, सुवर्ण शमशेर, तपाईँको तुलसीलाल अमात्य, त्यसै गरी तपाईँको विष्णुबहादुर मानन्धर, पुष्पलाल, गर्दै गर्दै पछिल्लो समयसम्म मदन भण्डारीसम्म आउँदा उनीहरूका विचारधारासँग सहमत हुन सकिन्छ, सहमत हुन नसकिन्छ, तर उनीहरूले त भ्रष्टाचार गरेनन् नि।
सुवर्ण शमशेर, मदन भण्डारीसम्म
उनीहरूले त मनमोहन नै होइन, 1950 को सन्धि परिवर्तन गर्नुपर्छ भनेर भारत जाने भनेपछि हो, भनेपछि त्यही व्यवस्थाभित्रका व्यक्ति हुन्, उनीहरूलाई लज्जित गर्ने र उनीहरूमाथि हिलो छ्याप्ने काम गर्नु हुँदैन।
पुनरावलोकन गर्नुपर्छ।
अनि राजा माग्नेले यिनीहरूलाई लज्जित गर्न मिल्दैन, यिनीहरूको समर्थन गर्नेले राजतन्त्र के अरे राज संस्था समूल गलत हो भनेर पृथ्वीनारायणलाई पनि त्यहाँभित्र हाल्न मिल्दैन। त्यसैले आज राज संस्था आवश्यक हो कि होइन भन्ने कुरा पहिला देशलाई राजनैतिक स्थिरता, आर्थिक उपार्जन र राज्यको सुरक्षाको व्यवस्थापनमा गइसकेपछि भोलि बहस गर्ने कुरा हो, यसलाई बहस गर्न सकिन्छ।
जस्तो डाक्टर साहब, अब जति जे जे भने पनि दुनियाँको राजनीतिले देशको राजनीतिमा पनि प्रभाव पार्छ होइन?
पार्छ, तर दुई तरिकाले पार्छ।
जस्तो अब अहिले भारतसँगको कुरा हेर्ने भने दक्षिण एसियामा पाकिस्तानसँगको उसको पुरानो दुश्मनी सम्बन्ध छँदैछ, बङ्गलादेशसँग पनि सम्बन्ध बिग्रिएको परिवेश छ र मालदिप्सको त्यस्तै छ, र सँगसँगै श्रीलङ्कामा पनि नयाँ कम्युनिस्टवादी नेता त्यहाँ निर्वाचित भइसके पछाडि श्रीलङ्काको सम्बन्ध पनि सुमधुर छैन। आशय के थियो भने नेपाललाई उसले प्रभावमा राख्न चाहन्छ, आफ्नो छत्र छायाभित्र राख्न चाहन्छ।
त्यता त्यो बाटो त्यता होइन, मैले तपाईँलाई भने बाटो त्यो होइन, त्यताबाट विश्लेषण गरियो भने के अरे बाटो मैले भने यो संसारमा शक्तिशाली राज्यले आफ्नो इन्फ्लुएन्स कमजोर राज्यहरूमाथि बनाउन खोज्छ।
बाटो के हो त डाक्टर साहब ठ्याक्कै?
ओके, कमजोर राष्ट्रले आफ्नो राजनैतिक चेतना र राष्ट्रको स्वतन्त्रता र राष्ट्रिय स्वार्थमा अडिग भएर उभिएर उसलाई आउन दिँदैन। एक, त्यहाँ निकै टेन्सन तनाव जहिले पनि रहिरहन्छ। त्यो सानो राज्यले आफूलाई दह्रो बनाउँदै लानुपर्छ। त्यत्रो समग्र अरबसँग इजरायल लड्या छैन र, मलेसियासँग सिङ्गापुर रहेन र, तपाईँको कैयौँ यस्ता देशहरू छन् नि, जापानसँग हिजो कोरियाले लडाइँ गरेरै बसिया होइन र, यो कुरो हो।
लडेको छ।
तर नेपालको समस्या त्यो होइन। हामीले भर्थे गर्दा गर्दै भारतले हामीलाई इन्फ्लुएन्स गरे होइन। हाम्रो समस्या के हो भने हामी नै बोलाउँछौँ, हामी नै बोलाउँछौँ। अनि हामीले बोलाएर मलाई प्रधानमन्त्री बनाइदेऊ, म फलानो खोला दिन्छु भन्न थालेका कारणले यो भएको हो। त्यसकारण मेरो भनाइ नै के हो भने देशभक्त जनताहरूले यो बुझ्नु आवश्यक छ। तर यो समग्र अहिलेका यी केही नेताको मात्रै गल्ती छ, तपाईँ र मेरो गल्ती छैन। यिनै पार्टीमा झोला बोक्ने मान्छेहरूले तिमीले गल्ती गर्दैछौ भनेर पार्टीको नेतालाई भने भए त यो हुँदैन थियो होला नि। आज पनि ती त त्यहीँ छन् नि त, उनीहरूका नेतालाई यो भइ गरिरहेछ, तर आज पनि तिनीहरू बोल्न त सक्दैनन्, होइन? अनि मैले अघि सुरुमा यहाँ म अब यसलाई अन्त गर्ने कुरा मेरो भनाइ के हो भने त हिजो यही कुरो तपाईँले भीमजीले भन्नु पर्थ्यो तपाईँको पार्टीभित्र, अनि तपाईँ नेतृत्व गर्न सक्नुहुन्छ। हिजो तपाईँले अमूर्त रूपमा त भन्नुभयो होला, तर त्यो भन्नु भएन।
है, उहाँले त एमसिसीको विरोध गर्नुभयो, हरेक कुरा उहाँले गर्नुभयो गर्नु त, तर ठोस एजेन्डा आएन भन्ने राय हो तपाईँको?
अनि त्यो त होइन। मेरो भनाइ के हो भने उहाँले यदि त्यो हो र तपाईँहरू यो सच्याउनुहुन्न भने म यो ठाउँमा बस्दिनँ भन्न सक्ने एउटा ल्याकत राख्नु पर्थ्यो।
ल्याकत राख्नु पर्थ्यो।
र अहिले त मान्छेले भन्छन् के भन्दाखेरि भीमजीले पहिल्यै निक्लिनु पर्थ्यो, उहाँ त निकालिनु भयो नि भन्ने कुरा पनि त आयो नि त। त उहाँको असन्तुष्टि थियो भने होइन भने उहाँले त्यहीँभित्र लड्नु पर्थ्यो भन्ने यो मेरो विचार होइन है, यो बाहिरको मान्छेको भनाइ। तर मेरो सारमा भनाइ के हो भने जब नेतृत्व स्खलित हुन्छ बौद्धिकताबाट, बौद्धिकतालाई उसले लखेट्छ, बौद्धिकतालाई समूल नष्ट गर्न खोज्छ। को मान्छे नेपालबाट सबैभन्दा बढी भाग्यो अहिले हेर्नुहोस् त, बौद्धिकहरू होइन, प्राध्यापक भाग्यो, डाक्टर भाग्यो। किन? त्यो मान्छेले यहाँ बस्नै नसक्ने स्थिति बनायो। तर पनि म उहाँहरूलाई अनुरोध गर्छु जहिले पनि के भन्दाखेरि हेर्नुहोस्, तपाईँ र हामीले देशलाई माटो मात्रै देख्यौँ, माटो छोडिदिए पुग्छ भन्ने छोड्यौँ, तर लिगेसी इतिहास त छोड्दैन नि। तपाईँ त्यहाँ गएर पनि खान त साग भातै खोज्नुहुन्छ नि त। अनि त्यसकारण हो कठिन भयो, म त यही देशमा बस्छु, यहीँ मर्छु, म ज्यान गए पनि जान्न, औषधि उपचार नभए पनि यहीँ बस्छु, तपाईँहरू जानुभयो मलाई आपत्ति छैन, तर तपाईँहरूले नागरिकतै बदल्नुभन्दा त, ठुल्ठुला एनआरएन भनेर गफ गर्नुभन्दा त तपाईँहरू त्यहाँ बस्नुहोस्, काम गर्नुहोस्, पैसा चाहिँ नेपालमै पठाउनुहोस्, छोराछोरीलाई नेपालको संस्कृति सिकाउनुहोस्, आउनुहोस् न, अनि आइसकेपछि टन्नै पैसा देशमा पठाउनुहोस् न, देश भनी भनौँ। चिनियाले त्यही गरे, कोरियनले त्यही गरे, जापानिजले त्यही गर्यो, सिङ्गापुरले त्यही गर्यो। तर तपाईँहरू नागरिकतै बदलेर देशलाई गाली गर्नुहुन्छ। देशमा गाली गर्ने त सत्ता सङ्ग्रह गर्नेवालाहरू थिए होला नि त। त्यसकारण मेरो भनाइ के हो भने अहिले हाम्रो उपाय के, हाम्रो सोलुसन के? यहाँ साथीहरूले बडा सोध्नुहुन्छ नि, अहिले तपाईँले ट्वाक ट्वाक सोद्धाखेरि यो ट्वाक ट्वाक सोलुसन आउने बेला भएको छैन। त्यसकारण म के भनिरहेको छु, पहिला देशमा एउटा गजब संवाद चाहिँ सुरु होस् न, विमर्शसी। मैले भनेका टोटल कुरा गलत हुन सक्छ यो कुरो मान्नुहोस्, तर म के ठान्छु
विमर्श विचार चाहिँ गर्नु आवश्यक छ।
हो, मैले भनेको कुरो अहिलेसम्म मैले गरेको अध्ययनबाट यसलाई उचित देख्छु, तर भोलि तपाईँले अध्ययन गर्दाखेरि तपाईँले देखेको कुरो मैले सोचेको भन्दा पृथक हुनसक्छ, फरक हुनसक्छ। म त्यति बेला तपाईँलाई एउटा चाहिँ के भने तोम शरणम गरेर एउटा शिक्षकको मर्यादा र पेसालाई साक्षी राखेर के भन्छु भने कोही मान्छेले त्यो गर्यो भने म मेरो विचार म उसको पछाडि जान सक्छु, ओहो यो पो रहेछ, म बदलिन्छु। म आज 40 वर्षमा पटक पटक यसरी अध्ययन गर्दै आएको छु, म अरूका नलेजबाट पनि प्रभावित भएको छु। तर एउटा बुद्धिजीवीले मैले जानेको कुरो ठिक हो भन्नुपर्छ, किनभने म अनुसन्धान बेगर बोल्दिनँ। अर्थतन्त्रको बारेमा बोल्दा मैले अनुसन्धान गरेको छु, देशको परराष्ट्र सम्बन्धको बारेमा बोल्दा मैले अध्ययन गरेको छु, मेरो किताब आउँदैछ यो बारेमा, 1-1.5 महिनामा आउँछ। मैले नेपालको शिक्षा प्रणालीको बारेमा अध्ययन गरेको छु, मैले जे जति नेपालको जात प्रथाको बारेमा गर्दा मैले अध्ययन गरेको छु, मैले देखेका कुरा त्यहाँ ल्याएको छु। मैले त्यो ल्याइसकेपछि त्यसले ठिक भयो अब यही दबाई हो भनेर कुद्ने होइन, तर त्यसले एउटा चाहिँ के भने विचार निर्माण गर्यो, अर्कोले त्यसलाई समालोचनात्मक भएर हेर्नुपर्छ। मैले फेसबुकमा अस्ति लेखा गाली गरेर देख्नु पनि म के भन्छु भने नार्सिसिस्ट मैले भने ठिक छ भनेर पनि नजानुहोस्, म नार्सिसिस्ट होइन, म त्यो आत्मारतिवादी होइन, मैले पढेका किताब र स्रोतबाट मैले यो कुरो ठिक लाग्यो भनेर ल्याउने हो।
कसैले त्योभन्दा उत्कृष्ट विचार ल्याउँछ भने त्यसमा एग्री गर्नु तपाईँ तयार हुनुहुन्छ।
ल्याउँछ भने म मान्छु, एक छु हो, म तयार छु। एक दोस्रो कुरो समाप्तै भयो केही रहेन भन्ने म निहिलिस्ट, यो विसर्जनवादी पनि म होइन। तेस्रो कुरो म अलिकति स्केप्टिसिस्ट हो, यो चाहिँ नहुन सक्छ है, यो चाहिँ हुनसक्छ, तर मैले विज्ञानको आधारबाट अगाडि बढ्नुपर्छ। त्यसकारण म तथ्यमा विश्वास गर्छु। मैले तथ्य यही हो भन्ने लागेपछि म तथ्यको आधारमा बनाउँछु, त्यसकारण मैले समालोचक हुनुपर्छ।
डाक्टर साहब, हजुरले एकपटक एउटा अन्तर्वार्ताको क्रममा भन्नुभएको थियो, यो सरकारले जुन संविधान संशोधनको एजेन्डा लिएर बनेको सरकारको रूपमा आफूलाई जसरी सुरुवाती समयमा व्याख्या गरेको थियो, 7 महिनाको कार्यकालमा समेत त्यसको चाहिँ केही कमा फुल स्टपको काम सुरुवात भएको देखिँदैन, क पनि सुरुवात भएको देखिँदैन।
मैले त्यति बेलै भनेको थिएँ यो सम्भव छैन।
संविधान संशोधन आवश्यक छ भनेर तपाईँले भन्नुभएको थियो।
न संविधान संशोधन आवश्यक छ। कहाँ आवश्यक छ? यही स्ट्रक्चरभित्र।
हजुर।
जस्तो तपाईँ र मैले लुगा सियौँ, एकैछिनलाई मानिलिउँ, त्यो व्यवस्था भने हाम्रो लुगा भयो। तर मेरो एउटा बाउलो छोटो भयो भने मैले के गर्नुपर्छ? त्यो बाउलालाई मेन्ड गर्नुपर्छ, त्यसलाई बनाउनुपर्छ। मेरो काखी साँगुरो भयो भने के गर्नुपर्छ? त्यसलाई खुकुलो पार्नुपर्छ, होइन? त्यो अब त्यसो गर्दा कहाँ चाहिँ तपाईँको संशोधन गर्नुपर्ने कुरा थियो भन्दाखेरि हामीले अहिलेको संविधानबाट प्रतिनिधि सभा, सङ्घीय संसद भनेर बनायौँ। तर प्रतिनिधि सभामा हामीले कसरी मान्छे ल्यायौँ? एउटा भूगोलबाट निर्वाचित भएर आएका, अनि अर्को चाहिँ समानुपातिकबाट।
समानुपातिक।
त्यो समानुपातिक नै होइन, त्यो मनोनीत प्रणाली हो अहिलेको समानुपातिक भने। हुनुपर्ने के थियो भनेर भन्दाखेरि मैले पटक पटक उठाएको कुरो अनुसन्धानबाट एउटा डकुमेन्टै मैले प्रकाशित गरेको छु। हामी 12-13 जना लयरहरूले 7 महिना अध्ययन गरेर प्रकाशित गरेका डकुमेन्ट हो। हामीले त्यहाँ के भनेका छौँ भन्दाखेरि यो सिस्टम हाम्रो भू राजनीति समेतलाई हेर्दाखेरि हामीले भारतको सिस्टमलाई कम्प्लिटली चुनौती दिने राज्य व्यवस्था पनि चलाउन सक्दैनौँ, उसले सुरक्षा थ्रेट महसुस गर्छ। हामी चिनलाई टोटल्ली चिनलाई सुरक्षा थ्रेट हुने खालको राजनीतिक प्रणाली पनि हामी बनाउन सक्दैनौँ। त्यसकारण हामीले यहाँ पनि समन्वय गर्नुपर्ने स्थिति रहेछ, जो हिजो बुझिएन अहिले बुझ्नु आवश्यक छ भन्दा मैले के भने भन्दाखेरि तर मूलत हाम्रो स्ट्रक्चर संविधानभित्र बनाइएका संस्थाहरूको संरचनामा बहुत ठुलो सैद्धान्तिक गल्ती गरियो। त्यो के हो भने हामीले अहिलेको प्रतिनिधि सभामा के हुन दिएनौँ त्यति बेला अहिलेको यो दलतन्त्रभित्र केही 5-6 जना नेताहरूले निर्णय गरेको कुरा हो यो। यो देशको वकिल, यो देशको पत्रकार, यो देशको डाक्टर, यो देशको इन्जिनियर, चार्टर एकाउन्टेन्ट लगायतका जति व्यवसायीहरू छन् नि, त्यो व्यवसायी प्रतिनिधि सभामा पुग्ने ठाउँ के हो? पार्टीको झोले बनेर तपाईँ जानुहुन्छ, तर पार्टीको झोले बनेर पुग्ने हो त तपाईँ त भनौँ न वकिल भएर डाक्टर भएर त पुग्ने होइन नि, त्यो पार्टीको सदस्य भएर पो पुग्ने हो त।
कहीँ न कतैको ट्याग लाएर मात्रै जानुपर्छ।
होइन, पार्टीको मेम्बर भएर पार्टीले दिए टिकटमा जाने हो तपाईँ।
निश्चय पनि।
तर म जतिको मान्छे र हजारौँ अरू मान्छेहरूले त होइन, 2 जना पत्रकार, 2 जना लयर र 2 जना चिकित्सक, 2 जना प्राध्यापक संसदमा हुनुपर्छ भनेर माग्दा जाने ठाउँ छैन। एक, दुई, मजदुरहरूले मजदुरकै भोट लिएर संसदमा पुग्ने ठाउँ कहाँ छ? मजदुरको मान्छे त पुग्छ, तर नेताले टिको लाएर पठाइदिने हो, त्यो त मजदुरको प्रतिनिधि होइन नि त। म वकिल जस्ता थुप्रो पुगेँ नि त, सुभाषजी लामो, त्यो सुभाषजी वकिल भएर पुगे हो र? सुभाषजी त एमालेको सदस्य भएर पुगे, बोकेर पुगे।
पार्टीको झोला बोकेर पुगे।
अनि त्यसपछि तपाईँको अहिलेको हाम्रो रमेश लेखकजी, उहाँ वकिल भएर पुगे हो र? त्यो त पार्टीको क्याडर भएर पुगे हो, वकिल त उहाँको भन्ने ठाउँ मात्रै हो। भनेपछि वकिलले नै छानेर वकिलकै प्रतिनिधि पुग्ने ठाउँ त भएन, तपाईँको व्यवसायी पुग्ने ठाउँ पनि भएन, वर्ग पुग्ने ठाउँ पनि भएन। र अनि त्यसपछि अन्य कतिपय जस्तो भनौँ न, राउटे जस्तो सानो जाति, चेपाङ जस्तो सानो जाति, वादीहरू जस्तो सानो जाति, यी साना साना नेपालका कैयौँ लाखौँ वर्षदेखि यहीँ बनेका साना जातिहरू छन् नि, ती जातिले आफैले आफैलाई भोट दिएर जाने ठाउँ छ? छैन। राउटेको प्रतिनिधित्व कसले गर्नुहुन्छ? सल्यानका चित्रबहादुर केसीले हो नि, दैलेखका होला, उहाँले गर्नुहुन्छ। नै यो सिस्टम गलत भयो। यो निष्कर्ष मैले कहाँबाट निकालेको भन्दाखेरि एउटा त स्क्यान्डिनेभियाको यो देशहरूको प्रतिनिधित्व प्रणाली, दोस्रो कुरो 1945 पछाडि बेलायतको दोस्रो ठुलो पार्टी बन्न सफल भएको समाजवादी पार्टी। त्यो समाजवादी पार्टीले 4-5 सिट मात्रै थोरै ल्याएर सत्तामा जान पाएन। तर आज आइपुग्दा पोहोरसम्म अघिल्लो इलेक्सनसम्म एकजना थियो, त्यो पनि गएर हारेपछि सिद्धियो। त्यसको महासचिव भएको विलियम कार्लेल भन्ने एकजनाले के लेख्छन् भने समाजवादी पार्टीको उन्मूलनको मेजर कारण प्रतिनिधित्व प्रणालीको गलत थियो। त्यसकारण मैले आम जनतालाई आह्वान गरिराखेको कुरा के हो भने प्रतिनिधि सभाको प्रतिनिधित्व प्रणालीमा हामीले मालिक पठाउने होइन, माननीय पठाउने होइन, वारेस पठाउने हो। त्यो वारेसलाई डेपुटी भनिन्छ, मालिकलाई रिप्रेजेन्टेटिभ भनिन्छ। त्यसकारण त्यो पठाउँदाखेरि सबै तह तब्काका मान्छेले आफ्नै तह तब्काभित्रको मात्रै भोट हालेर पठाउने प्रणाली ल्यायो भने प्रतिनिधि सभा बौद्धिक थला, समावेशी पनि अझ त्योभन्दा महत्त्वपूर्ण बौद्धिक थलो बन्छ, बुद्धि हुन्छ।
बल्ल समावेशी बन्न सक्छ भन्नु
अब यहाँ व्हिप लाग्छ र अनि पार्टीको व्हिप लाग्दा चाहिँ उसले व्हिप मान्छ र यहाँ त भन्दैन नि। त्यसकारण यो व्हिप कायम राख्नको लागि जहिले पनि राजनीतिक दलहरूले आफ्नो वर्चस्व र आफ्नो निरङ्कुशता कायम राख्नको लागि व्हिप ल्याउँछन् र उनीहरू आफ्ना मातहतका आफूले नियुक्त गरेका, आफूले टिकट दिएका मान्छेहरू पुर्याउँछन्। त्यसकारण भारतको लोकतन्त्र पनि आज यो हालतमा पुगेको हो। अहिले 2023 को इकोनोमिस्ट इन्टेलिजेन्स युनिट भन्ने यो इकोनोमिस्ट पत्रिकाले क्रिएट गरेको सर्वेबाट भारतलाई फ्लड डेमोक्रेसीमा राख्यो, विषाक्त डेमोक्रेसी भनेर भन्यो र यसलाई इलेक्टोरल डेमोक्रेसी मात्रै भनिन्छ भनेर भन्यो। ओके, दलतन्त्र भन्यो, त्यही दलतन्त्रलाई चाहिँ के भने भोटतन्त्र भनेको छ नि, यहाँ पुग्यो।
भनेको दलतन्त्र भनौँ न एक।
हाम्रो त्यही बाटोमा जाँदैछ। उनीहरूले मार्किङ गर्दा भारतभन्दा हामीलाई मास्तिर राखेका छन् त्यहाँ। हाम्रो चाहिँ फ्लड भइसक्यो होइन, किनभने निर्वाचन त्यो इबी इलेक्ट्रोनिकबाट धाँधली नभई भइरहेछ, तर यो पनि त्यही बाटोमा छ भन्दाखेरि त्यो हामी 54मा छौँ, उनीहरू 66मा भनेपछि करिब करिब 10 अङ्कले हामी छौँ, तर यही बाटो हो भन्ने कुरो उनीहरूले देखाएका छन्।
जस्तो अब तपाईँले जुन जुन विषयहरू भन्नुभयो यो त अहिले बहसको विषय तपाईँले उठाउनुभयो।
कहाँबाट बहस हुने? अब तपाईँ हामी खोज्छौँ बाटामा लुगा फ्याँकेर चाहिँ फलानालाई घोचेर मार, फलानालाई ढिस्कानालाई ठोक, ओके, हामी त खोज्नै यो हो
अब यो त डा.युवराज संग्रौला संविधानविदले निकालेको बहसको पाटो भयो, तर अहिले नेताहरूले निकालेको बहसको पाटो के छ भने कृपया कृपया
पाटो भयो। अझै म त्यसैलाई भन्न खोजेँ तपाईँ, म त्यही कारण मैले संविधान संशोधनको कुरो के भनेको थिएँ, साना पार्टीले क्रिएट गरेको प्रब्लमै होइन यो। उहाँहरू के भनेर आउनुभयो, साना पार्टीको थ्रेसोल्ड बढाएर दुईटा पार्टी, यो त अझै निरङ्कुशता ल्याउने योजना पो हो त। मेरो भनाइ के हो भने साना पार्टीले क्रिएट गरेको समस्या होइन, समस्या तपाईँहरूले पालन पोषण गरेको भोटतन्त्रले गरेको कुरा हो, किनभने त्यहाँ त मासुभातले भोट हुने हो। त्यसकारण प्रतिनिधित्व प्रणाली बदल्नुपर्छ एक। दोस्रो कुरो हामीले त्यही सुझाव अर्को के दिएका छौँ भने त्यसो भए के हुन्छ त भन्दाखेरि प्रतिनिधि सभाबाट मन्त्री बनाउने कुरा बन्द गर्नुपर्छ। अब त्यसो भए के गर्ने त भन्दाखेरि जियो पोलिटिक्समा यो रणनीतिमा भएको देशमा यदि तपाईँले प्रचण्डजीले भने जस्तो तिनवटा राष्ट्रपति उठाउनुभयो भने तिनवटा देशका राष्ट्रपति लड्छन् यहाँ, 10-10 अरब जम्मै दिन सक्छन्। अहिले अमेरिकाले पनि दिन सक्छ, भारतले पनि दिन सक्छ।
चाइनाले पनि दिन सक्छ।
भारत र अमेरिकाले दिएपछि मेरो बिजोग हुने भनेर चिनले पनि दिन सक्छ भोलि। ओके, 10-10 अरब 20 देश भनेपछि तिनवटा प्रत्यक्ष निर्वाचन हाम्रो भू राजनीतिले सम्भव हुन दिँदैन। त्यो प्रधानमन्त्रीको पनि प्रत्यक्ष निर्वाचन होइन, उसको पनि होइन। त्यसकारण हामीले के भन्यौँ भने जस्तो टेक्सास अमेरिकामा एउटा प्रणाली छ जहाँ सामूहिक नेतृत्व भन्छ, एटर्नी जेनरल, गभर्नर, ट्रेजरर अनि अर्को त्यसको अर्को एउटा के मैले बिर्सेँ, 5वटा पद एकैचोटि निर्वाचित हुन्छ, बोर्ड निर्वाचित हुन्छ। तपाईँको नर्वेमा प्रधानमन्त्रीसहित 7 मन्त्री निर्वाचित हुन्छन्। ओके, यस्तो थुप्रै देशले अहिले ल्याए। स्विजरल्यान्डमा 7 राष्ट्रपतिको निर्वाचित हुन्छ, 5 राष्ट्रपति भएर जान्छन्, 2 विकल्पमा बस्छन्, पालै पालो परिषद हुन्छ, एउटाले 1 वर्ष चलाउँछ, अर्कोले 5। त्यसकारण हामीले के भन्यौँ भन्दाखेरि अब उपरान्त यदि नागरिक तन्त्रको नागरिकको कन्ट्रोलमा ल्याउने हो अहिलेको यो दलतन्त्रलाई भने एकदम सजिलो उपाय के हो भने सबै पोलिटिकल पार्टीले आफ्ना मतदाताहरू निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ। यो तुल हालेर फलानाका यति आए, ढिस्कानाका यति आए, यो भ्रष्टाचार हुँदैन। यो दलतन्त्रै होइन, यो त लोकतन्त्रै होइन, यो त यो बिल्कुलै एउटा के भने निरङ्कुश व्यवस्था हो। तपाईँका 8 लाख छन् भने 8 लाख दर्ता गर्नुहोस्, अर्काका 8 लाख छन् भने हो यो 8 लाखभित्रबाट पहिला तपाईँ प्रधानमन्त्रीको क्यान्डिडेट प्रत्यक्ष निर्वाचित गर्नुहोस् र प्रधानमन्त्री हाम्रो जित्यो भने यो हुन्छ है भन्ने आइडेन्टिफाई गर्नुहोस्। तर चुनाव पार्टीले लड्नुपर्छ, व्यक्तिले होइन। अब भनौँ न, काङ्ग्रेसले एउटा प्रधानमन्त्रीको क्यान्डिडेट निर्वाचित गरेर राख्यो, ओके, अर्कोले अर्को, तर
भनेको आइडेन्टिफाई चाहिँ क्रियाशील सदस्य, सक्रिय सदस्यहरूले
सदस्यले भोट हालेर प्रधानमन्त्रीको उम्मेदवार चयन गरेर राख्छ
आफ्नो पार्टीको प्रधानमन्त्रीको उम्मेदवार दावेदार यो हो भन्ने तय गर्नु,
भनेर चयन गरेर राख्छ। तर चुनावमा जाँदाखेरि चाहिँ काङ्ग्रेस र एमालेको चुनाव हुन्छ, त्यहाँ व्यक्ति भन्ने कुरो महत्त्वपूर्ण हुँदैन। तर हामीले के भन्यौँ भने यो व्यक्तिले भोलि सरकार क्याबिनेट कस्तो बनाउँछ भन्ने कुरा पहिला अब राजनीतिक पार्टीले घोषणा बनाउनु गर्नुपर्छ र त्यो उम्मेदवारले घोषणा गर्नुपर्छ। त्यसैले मैले भनेको छु, अर्थमन्त्री, परराष्ट्र मन्त्री, कानुन मन्त्री, त्यसपछि रक्षा मन्त्री, त्यसपछि गृहमन्त्री, 5 जना मेरा यी व्यक्ति हुन्। मैले जितेको खण्डमा यी मन्त्रालय हेर्ने साथीहरू यी हुन्। अनि त्यहाँ त दक्ष मान्छे लानु पर्यो नि त।
पहिले नै आइडेन्टिफाई गरिदियो।
अनि आइडेन्टिफाई गरेपछि तपाईँले भोट जित्ने कि नजित्ने, तपाईँले कुन विज्ञ लिनु भएको छ भन्ने कुराले नि। त्यसकारणले क्याबिनेटको प्रत्यक्ष निर्वाचन भन्ने कन्सेप्ट हामीले ल्यायौँ। प्रधानमन्त्री यो एकदमै धेरै मेहनत गरेर ल्याएको छ। तेस्रो कुरो, अब हामीले माथिल्लो सदन कस्तो भन्दाखेरि यो एकदमै प्राज्ञ र समाजसेवीहरूको सभा, यो प्राज्ञ र समाजसेवीहरूको हुन्छ।
अहिलेको राष्ट्रिय सभा भनौँ न।
जस्तो भनौँ न, 6वटा सभ्यता छन् हामी हाम्रो देशमा। सिन्जा सभ्यता, खसे सभ्यता छ, तपाईँको मगरात सभ्यता छ, यी जाति होइनन्। तपाईँको नेवा सभ्यता छ, मिथिला सभ्यता छ, किराँत सभ्यता छ, थारू।
किराँत सभ्यता छ।
यी सभ्यताका मूर्धन्य साहित्यकारहरूलाई ल्याऊ, यी सभ्यताका भाषाविदहरूलाई ल्याऊ, यी सभ्यताका अक्षर लेख्ने क्यालिग्राफरहरूलाई ल्याऊ, यी सभ्यताका वैद्यहरूलाई ल्याऊ र यी सभ्यताका दार्शनिकहरूलाई ल्याऊ न, बराबर ल्याऊ न, सबैका चार चारजना ल्याऊ। हो, यो सामाजिक सदन हुनुपर्छ, यो राष्ट्रिय एकता हुन्छ। अनि यो यसले राष्ट्रिय एकता यहाँनिरबाट बन्छ, राष्ट्रिय एकता व्यक्तिबाट बनाउँदैन। त्यसकारण हामीले एकदम स्पष्ट भनिदिएका छौँ, स्थानीय निकायमा दलीय व्यवस्था हुँदैन। त्यो डकुमेन्टले क्लियरली भनेको छ। हामीले भनेका छौँ यो दलीय व्यवस्था हुँदैन, तर स्थानीय निकायले बोर्ड निर्वाचित गर्नुपर्छ। 11 जनाको बोर्ड हुन्छ, फलानो मेयर ढिस्कानो मेयर हुँदैन, उनीहरूले भित्र आन्तरिक गरेर तोकेका हुन्छ। त्यो बोर्डमा चाहिँ फलानो मेयर फलानो भन्ने कुरा त्यो खालि प्रचारको लागि यो बारको र पत्रकारको चुनाव भए जस्तो त्यो टिमले लड्छ नि चुनाव त, तर अध्यक्ष फलानो भन्ने हो। यस्तै बोर्ड बनाऊ, जनताले तिम्रा प्रोग्रामको आधारमा भोट गर्छ। अनि त्यहाँ दल लगेपछि अनि एउटा दलले आफ्नो चाहिँ नेतृत्वको लागि, आफ्नो निरङ्कुशताको लागि जे पनि गर्ने, यो हुँदैन। त्यसकारण यो संयन्त्र बदल्ने भनेको संविधानभित्रको संस्थागत संशोधन हो, तर यसको दर्शन बदल्नु परेन। जस्तो तपाईँको त्यो प्रस्तावनामा कतिपय कुरा बदल्नुपर्छ। प्रस्तावनामा किन हामीले इतिहासमा यी व्यक्तिहरूलाई दर्ज नाम नलेख्ने? यदि नामै लेख्ने हो, कुनै कुनै एउटा पार्टिकुलर घटनाको नाम लेख्ने हो भने हामीले किन नलेख्ने? राजा एलम्बर, जसले नेपालको पहिलो राज्य प्रणाली बनाउने पहिलो राजा हो। नेपालको देश चाहिँ, राष्ट्र चाहिँ त्यहाँभन्दा अगाडि गोपाल वंशदेखि नै थियो, तर राज्यको सेना न्याय प्रणाली भएको राज्य बनाएको थिएन। त्यो बनाउने काम कसले गर्यो? राजा एलम्बरले गर्यो।
एलम्बर
त्यसकारण ऊ नेपालको विभूति, उसलाई हामीले शालिग बनाएर सहर सहरमा राख्नुपर्छ, म यो भन्छु। अनि त्यसैले किराँत सभ्यता पनि राष्ट्रको आफ्नो सभ्यता बन्छ। दोस्रो, टुटफुट भएर के अरे यो विच्छिन्न विखण्डित हुन लागेको राजा नेपाललाई फेरि मानदेवले पुरै काश्मीरदेखि टिस्टा कामरूपसम्मको सिमानामा फेरि उसले एक गर्यो।
विखण्डित हुन
त्यसपछि तपाईँको अंशुवर्माले आयो, अंशुवर्मा राजा आएर पछिल्ला गुप्तासँग लडाइँ पनि गर्यो र नेपालको राज यो संस्थामा दक्षिणबाट आएका गुप्त सामन्तहरूले जुन अधीन जमाएका थिए उनले सबै तिनीहरूलाई अपदस्थ गरेर नेपाललाई चाहिँ फेरि पूर्ण रूपमा दक्षिणबाट मुक्त, प्रभाव मुक्त पनि बनाए।
एक खालको स्वाधीन देश बनाए।
एक खालको देश त स्वाधीन थियो, राज्य सत्तामा त्यो दखल समाप्त गरे।
इन्फ्लुएन्स चाहिँ उनले देख्न सकेनन्।
तपाईँको नरेन्द्र देव आयो, उसले चीनसँग नेपालको सम्बन्ध स्थापित गरेर यो जियोपोलिटिक्सलाई डिफाइन गर्यो। तपाईँको तल सिमरौनगढमा राजा शिवदेव थियो, राजा शिवदेवले गयासुद्दिनसँग लड्यो, आफ्नो सबै समाप्त गर्यो, आगो लगाएर ध्वस्त बन्यो। सिमरनगढै सबै समाप्त भयो, घर जम्मै जले, ऊ त ध्वस्त भयो, ऊ पनि मारियो। तर उसले गयासुद्दिनलाई पनि यति धेरै कमजोर बनायो कि काठमाडौँ हान्न आएको गयासुद्दिन उतै रोकियो। त्यो शिवदेवको शालिग रहनु पर्दैन। अनि खालि केही राजाका शालिग मात्रै रहेर हुन्छ? त्रिभुवनका शालिग मात्रै रहेर त हुँदैन होला नि। तपाईँको खस राज्यमा बसेका 1 2 3 थुप्रै राजाहरूले तपाईँको कैलाशसम्म आफ्नो राज्यलाई विस्तार गरे र शिवजीको जुन यो शिव धर्म हो नि, कैलाशको यो शिवजी र पार्वतीको जुन एउटा हाम्रो वैभव छ त्यो स्थापित गरे। त्यो त नेपाल बनाए उनीहरूले। त्यहाँदेखि शिव धर्म स्थापित गर्ने खस राज्यको त्यत्रो ठुलो गुण र पछि त्यसैले नेपाली भाषा विकास गर्यो। ओके, त्यत्रो गुण छ, ती राजाहरूको शालिग राख्नु पर्दैन। अनि त्यसकारण मेरो भनाइ नेपालका सबै कविहरू खोजौँ, ऊ त्यहीँ मैथिली कवि विद्यापतिको शालिग राख्नु पर्दैन। न्याय दर्शन वैदिक सनातनभित्र न्याय दर्शन लेख्ने अक्षयवता गोतामाको शालिग राख्नु पर्दैन। अनि तपाईँको कपिल वस्तुको ऋषि कपिला मुनि, उनले साङ्ख्य दर्शन लेखे, उनको शालिग हाल्नु पर्दैन। जलेश्वरमा घर भएको याज्ञवल्क्य ऋषि जसले बृहदा आरण्यका उपनिषद लेखे, उनको शालिग चाहिँदैन। संसारकै पहिलो महिला दार्शनिक गार्गी जो कोहलीबाट थिइन्, उनको शालिग राख्नु पर्दैन। यत्रो वैभवपूर्ण देशलाई नसोच्ने अनि बाहिर बेकुप गफ गर्ने। त्यसकारण मेरो योजना यो देशलाई स्वाधीन देश, देशभक्त नागरिकहरूको देश, उत्पादनमूलक देश र एउटा सभ्य संसारमा मेरो पासपोर्ट हेर्दा छ सभ्यता बनाउने देश चाहिँ यही हो भनेर देखाउने बहस मेरो निर्माणको चाहना हो।
जस्तो अहिले अब संविधान संशोधनको एजेन्डामा मूलभूत रूपमा चलिरहेको बहस भनेको अहिले जस्तो प्रतिनिधि सभामा समानुपातिक हटाउने, राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाउने,
यसको कुनै तुक छैन, यो चर्च छैन, यो सत्ताका लागि हो। यो यसको यसले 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 देशलाई उहाँहरू द्वन्द्वमा लाँदै हुनुहुन्छ,
प्रदेशमा समानुपातिक हटाउने, पालिकाको सङ्ख्या कम बनाउने,
यो उहाँहरू देशलाई फेरि द्वन्द्वमा लाँदै हुनुहुन्छ। यही चिज भोलि मान्ने होला सर?
यो दीर्घकालीन समाधान होइन।
होइन, यो समाधानै होइन। यो अहिले मैले भने उहाँहरूको यसो गरौँ न, अघि मैले तपाईँलाई के अनुरोध गरेँ भने यिनीहरूका बारेमा मलाई चर्चै नगराउनुहोस् न।
यो त प्रचण्ड भनिरहेका छन् प्रतिपक्षी दलका नेता, कार्यकारी चाहिँ हामीले चाहिँ प्रत्यक्ष निर्वाचित बनाउनु पर्यो।
अहिले म जे बताउँदैछु त्यो देश बनाउने कुरामा छ, यिनीहरू के गर्छन् भन्ने मेरो चासोको कुरो होइन क्या। तपाईँ हामी जस्ता सभ्य नागरिकले सभ्य बहस गर्नुपर्छ। दिशाको बारेमा कति कुरा गर्ने, हामी त भातको कुरा गरौँ न,
यी कुनै पनि कुराबाट समस्याको समाधान हुने हो।
रक्षानको समाधान हुँदैन, रक्षानको कुरा नगरौँ। जो रक्षान भइसकेको छ, हामी कसरी उन्नत एउटा नयाँ घर निर्माण गर्न सक्छौँ। त्यसैले मैले भने नि, सिद्धान्तको परिवर्तन संविधानभित्र आवश्यक छैन, तर त्यो सिद्धान्त अन्तर्गत बनेका सबै संयन्त्रहरू गलत बनेका छन्, त्यसलाई गर्नुपर्छ, प्रस्तावनामा परिवर्तन गर्नुपर्छ। तर उहाँहरूको संशोधनको उद्देश्य के हो? संविधानभित्र विषयवस्तुको सम्बोधन होइन, यो साना पार्टीहरूलाई निस्तेज गरेर दुईटा निरङ्कुश पार्टी बनाएर शासन व्यवस्था, यो चाहिँ मैले पहिले त्यति बेलै भनेको छु, यो टु पार्टी डेमोक्रेसी नै हुँदैन, टु पार्टी डेमोक्रेसी नै हुँदैन।
टु पार्टी डेमोक्रेसी थ्योरी। अझ कतिपय नेताहरूले, शङ्कर पोखरेल लगाएका नेताहरूले त अमेरिकासँग, बेलायतसँग कम्पेयर गरेर दुईवटा पार्टी मात्रै हुनुपर्छ,
उहाँहरूले संसारको इतिहास कहाँ बुझ्नु भएको छ?
उहाँहरूले त्यो बहस गरिरहनु भएको छ।
उहाँहरूले भनेको, उहाँहरूले मानेको चिनिया दर्शन भएको देशमा चाहिँ 9वटा पार्टी छन्, कम्युनिस्ट पार्टीसहित अरू 9वटा पार्टी छन्। तपाईँको पार्टी धेरै भएर यो भएको होइन। तपाईँको स्क्यान्डिनेभियामा कुनै पनि पार्टी दुई तीन टर्म इलेक्सनपछि त्यो पार्टी नै रहँदैन, अर्कै पार्टी आउँछ। हाम्रो जियोपोलिटिक्समा उहाँले के बनाउन खोजे? एउटा चिनिया पार्टी, एउटा भारतीय पार्टी बनाउन खोजे। त्यो हो भने भन्नुहोस् प्रष्ट, एउटा पार्टी चिनिया पार्टी, एउटा पार्टी भारतीय पार्टी भन्नुहोस्।
भारतीय पार्टी।
दुईटा पार्टी बनाउनु भने तपाईँको देशको सार्वभौमिकता सिद्धिन्छ। त्यसकारण अन्य केही पार्टीहरूले समायोजन गर्ने खालको कुरो हामीले बनाउनुपर्छ। त्यसकारण पार्टीको कन्सेप्टमै नजानुहोस्। मेरो भनाइ, तपाईँ क्याबिनेट डाइरेक्ट इलेक्सन गर्नुहोस्, 5 वर्षका लागि आउनुहोस्, 5 वर्ष शासन गर्नुहोस्, तपाईँको मेनिफेस्टोको आधारमा चुनाव हुन्छ, अर्को पार्टीले तपाईँलाई विरोध गर्ने कुरै हुँदैन 5 वर्षसम्म। तपाईँले राष्ट्रघाती काम गर्नुभयो भने तपाईँको विरुद्ध इम्पिचमेन्टको प्रक्रिया हुनसक्छ, जसरी अमेरिकन राष्ट्रपतिको विरुद्धमा हुनसक्छ। तर बुझ्नुपर्ने हामीले महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि, यस्तो बनेको जुन 5 वर्षको लागि आएको सरकार हुन्छ, हामीले त्यसलाई निरन्तर बस्न नदिने खालको व्यवस्था बनाउनुपर्छ र राजनैतिक पार्टीले नीति बनाउने र राज्य परिषदले राज्य चलाउने र पार्टीको अध्यक्ष नै प्रधानमन्त्री बन्ने कुरा बन्द गर्नु आवश्यक छ। यदि यो भएसम्म देश चल्दैन।
डाक्टर साहब, अब हामी अन्त्य अन्त्यमा छौँ, दुईवटा प्रश्न मात्रै छन् मेरा जिज्ञासाहरू।
जस्तो अहिले वैकल्पिक राजनीतिक दलका विषयहरू गर्नुपर्दा नयाँ दल र वैकल्पिक भनेको रासपाले अवलम्बन गरेको नीति,
यो बारेमा मलाई नबोलाउनुहोस्, म यी सानातिना कुरा यत्रो दर्शनको कुरा गरिरहेको छु, फेरि तपाईँ मलाई यस्ता कुरा गर्नुहुन्छ। यो उहाँहरूलाई नै छोडिदिनुहोस् कुरा गर्न।
उनीहरूले अवलम्बन गरेको बाटो
बाटामा यो बाटो साटो सबै बाहिरका विद्वानहरूलाई सोधिदिनुहोस् न। यो मलाई त यो देश कसरी बनाउने भन्ने कुरा सोध्नुहोस् न।
भनेपछि त्यसमा तपाईँलाई खास त्यस्तो बहस गर्न इच्छुक हुनुहुन्न।
म उहाँहरूको बारेमा खासै सोध्दिनँ, उहाँहरू इच्छुक होइन, म उहाँहरूको बारेमा सोध्दिनँ। एउटा कुरा त सानो पार्टी छ, त्यसै पनि सोच्नु बेकार, बाबुले विकास गर्नु होला कि राम्रो छ, शुभकामना छ।
तर अहिले अप्ठ्यारो कडीमा छ नि त्यही पार्टी।
अप्ठ्यारो घडीमा अब उहाँहरूका के कारणले भयो उहाँहरूले लड्नु, त्यतातिर नजाउँ।
रविजी हिरासतमा हुनुहुन्छ।
मैले यो बारेमा प्रशस्त बोलिसकेको छु।
अब विपक्षी दलको भूमिकालाई कसरी लिनु भएको छ त?
कुन चाहिँ विपक्षी दल अहिले त्यो को हो?
प्रमुख प्रतिपक्षी दलको भूमिकालाई अहिले नेकपा माओवादी केन्द्र र त्यसको नेता प्रचण्ड।
त्यो अरू ठुल्ठुला सत्ता, अरू ठुल्ठुला पार्टीले सरकार बनाएपछि अर्को विपक्षी हुन्छ भन्ने त प्रजातन्त्र, लोकतन्त्रको वा नागरिक तन्त्रको डेमोक्रेसीको मान्यता होइन। मैले देखेको त ठुलो पार्टी नेपाली काङ्ग्रेस हो, होइन, विपक्षी एमाले हो।
हजुर हजुर।
अनि विपक्षी र ठुलो दलको सरकार बनाए बेला अर्को विपक्षी हुँदै हुँदैन, किनभने अहिलेको सरकार त विपक्षी र ठुलो दलको बने हो नि त, अनि विपक्षी नै छैन भन्छु, उहाँ विपक्षी
तर ती दुवै दल मिलेर बनेको सरकार अहिले सरकार डिरेल हुन्छ कि भत्किन्छ कि भनेर दिनरात ओलीजीले देउवाजी फकाइरहेका परदेशीहरू देख्नु भएको।
हो। त्यसकारण हामीले मान दिएको त्यो अब त्यो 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 उहाँहरू जेसुकै गर्नुहोस्, यो उहाँ कसरी चलाउनुहुन्छ मेरो घर, म मेरो घरमा तनाव देखिएको छ, मेरो घरमा मेरो घर लड्न सक्ने खतरामा छ, म मेरो घर बनाउने बारेमा मात्रै चिन्ता लिन्छु।
तर घर चलाउने पात्र त तिनै छन्।
तर त्यो अर्को घरभित्र उहाँहरू के गर्दै हुनुहुन्छ मेरो सरोकारको कुरो होइन। यी पात्रहरूले घर लडाउन लागे भने मलाई लाग्दैन देशको नागरिक, त्यो घरका परिवारका अन्य सदस्य त्यति मूर्ख हुन्छन्। खम्मा काट्ने बाबुलाई जेठा छोरा कान्छा छोरा मिलेर कठाला समातेर बाहिर फ्याँकिदिन्छन्, बाबु भन्दैमा खाँबो काट्न दिँदैनन्। मैले बुझेँ यति हो हाम्रो संस्कार, हाम्रो सभ्यता त्यही हो।
घर नै लड्न लाग्यो भने कसैलाई बाँकी राख्दैनन्।
बाबु भनेर किचिएर मर्न कोही पनि तयार हुँदैन। त्यसकारण हामी यहाँ हेरौँ, यहाँहरूले छलफलमा अगाडि लानुपर्ने कुरा चाहिँ एउटा नयाँ मोडलबाट डेमोक्रेसीलाई कसरी विकास गर्न सकिन्छ, जहाँ बहुदलीय व्यवस्था रहोस्, जनताले स्वेच्छाले मत हाल्न पाओस्, जनताको मतको अधिकार होस्, जनताले कुनै प्रतिनिधिले गलत गर्यो भने त्यसलाई प्रश्न गर्ने र त्यसले चाहिँ के भन्दाखेरि अस्ति बेलायतमा 20 लाख मान्छेले हस्ताक्षर गरेर पुर्याए जस्तो त्यहाँ पुर्याउन पाउन्। यो खालको सिस्टम कस्तो हुनसक्छ त्यसमा बहस गरौँ। हामीले प्रस्तावित गरेका छौँ, छलफल होस्, योभन्दा राम्रो सिस्टम अर्को आओस् र म त्यो मान्छेको कदर गरेर यो चाहिँ सिस्टम ठिक हो भनेर भन्न पाऊँ। म एउटा बडा समालोचक खुला दिलको बौद्धिक हुँ, म कुनै सङ्कीर्णताबाट हिँड्दिनँ।
है, छुट्दा छुट्दैन डाक्टर साहब, अब पृथ्वी जयन्ती पनि आउँदैछ। पृथ्वीनारायण शाहलाई स्मरण गर्दा, उहाँको योगदानलाई स्मरण गर्दा हामीले कसरी गर्ने?
त्यसैले म के भन्छु भने पृथ्वीनारायण शाहको जयन्ती गर्दा पहिलो कुरो त हामीले नेपालको पुनर्एकीकरणको जयन्ती हो यो। पृथ्वीनारायण शाहको जन्मदिन अलग्गै मनाऊ, जन्मदिनको दिन पृथ्वीनारायण शाहको जन्मदिन मनाऊ। तर जुन दिन नेपाल एकीकृत भएर नेपालमा पृथ्वीनारायण शाहले राज गर्न सुरु गरे त्यसलाई एकीकरण दिनको मनाउनुपर्छ। यो भएपछि समस्याको समाधान हुन्छ।
जन्म जयन्ती र एकीकरण दिवस छुट्टै मनाउनु पर्यो।
एउटै चिज होइन, देशको एकीकरण राजाको जन्मदिनमा किन मनाउनु? यो त पृथ्वीनारायणले गराएको होइन, यो त हिजो दरबारले गरेको, आफूलाई महत्त्वपूर्ण बनाउनका लागि गरे हो। त्यसैले पृथ्वीनारायण शाह एकजना महान राजा थिए, उनी जन्मिएको दिन हामी बडा उदारतापूर्वक यो राजा संसारभरि यो छ होइन, त्यो मनाऊ। तर जुन दिन नेपाल एकीकरण भएर पृथ्वीनारायण शाहले घोषणा गरे र उनी राज्य सत्ता यहाँको गद्दीमा बसे, त्यस दिनलाई हामी नेपालको एकीकरणको रूपमा मनाऊँ। एकीकरणको दिन मनाउँदाखेरि हामीले एउटा ठुलो सङ्ग्रहालय बन्नु पर्यो, मेरो चाहना छ। यो राज्यले बनाएन भने हामी आफै पहल गरौँ कि भनेर हामी छलफल गरिरहेछौँ। त्यो ठुलो सङ्ग्रहालयमा पृथ्वीनारायण शाहसँग कालु पाण्डे हुनु पर्यो, त्यो चाहिँ के अरे एकजना पाठकजी हुनुहुन्छ, उहाँको नाम, अर्को बस्नेत छन्, त्यसपछि तपाईँको उनीसँग हिँडेका थुप्रो गुरुङदेखि लिएर मगरहरू सेनापतिहरू छन्, त्यसपछि उनको घर व्यवस्थापन गर्ने त्यति बेलाका अधिकृतहरू छन्, पैसा सङ्कलन गर्ने, ती सबै मान्छेकाहरूका नामसहित एउटा सङ्ग्रहालयमा राखौँ र हामी के भनौँ भने उपनिवेशवादका विरुद्ध आवाज निर्माण गर्ने नेपालको एकीकरणको यो इतिहास गौरवपूर्ण इतिहासका नागरिक हौँ हामी भनेर अनि पृथ्वीनारायणप्रति शिर झुकाउनु गौरव हुन्छ। कुनै कुनै व्यक्तिका बुढा हजुरबाबु भनेर जुन लगाइयो त्यसले गर्दा पृथ्वीनारायण शाह पनि विवादमा आउनुभयो। तपाईँको यो देशमा कति मूर्ख मान्छेहरू छन् भन्दाखेरि दुईजना लखन थापा र पृथ्वीनारायण शाह सँगै मिलेर एकीकरण गर्दै थिए। एउटाले लखन थापाको शालिग फ्याँकिदियो, अर्कोले गएर पृथ्वीनारायण शाहको फ्याँकेर लखन थापाको हाल्यो। उनीहरू मिलेर देश बनाउँथे। अनि अहिले हामी तपाईँ यति सङ्कीर्ण, हामी नेपाली त रह्यौँ कि रहेनौँ, होइन? यो चाहिँ मलाई बडा दुःख लाग्छ। हामीले यसलाई प्रमोट गर्ने होइन, त्यो प्रमोट गर्ने हो। त्यसकारण त्यो बिल्डिङ, त्यो मेरो कलेजको उता परतिरको बिल्डिङ हेर्नु भने त्यो शहीद लखन थापा स्मृति भवन हो।
नाम नै त्यो राख्नु भएको छ।
हामीले सबैलाई सम्मान गर्न सक्नुपर्छ। एलम्बरदेखि पृथ्वीनारायण शाहसम्म, तपाईँको त्यति बेलाको बुद्धकीर्ति कविदेखि मोतीराम भट्टसम्म, भानुभक्तसम्म, फाल्गुनन्ददेखि तपाईँको मधेसको विद्यापतिसम्म सबैको नाम हामीले लिन सक्नुपर्छ र सम्मान गर्न सक्नुपर्छ, तब राष्ट्रिय एक हुन्छ।
शालिग फोर्नेहरूलाई के भन्नुहुन्छ? पृथ्वीनारायण शाहको शालिग थुक्नेहरूलाई, शालिगमा थुक्नेहरूलाई
शालिग फोर्नेहरू, ती शालिग थुक्ने र फोर्नेहरू उहाँहरू जस्तै कसै न कसैले क्रिएट गरे पात्रहरू हुन्।
बुख्याचा पात्रहरू हुन् तिनीहरू।
एक्ज्याक्टली। असल नागरिकले एउटा त कुरा हाम्रो सभ्यतामा कसैलाई थुक्नै हुँदैन, थुक्नै हुँदैन। हामीले थुक्ने त पिचासलाई मात्रै हो। त्यो चौबाटोमा कुखुराको एउटा फुल र माटाको डल्लो बनाएर त्यहाँ चाहिँ राखेको हुन्छ, अनि धामी झाँक्रीले के भन्छ भने त्यसलाई थुकेर हिँड्नु है, हामी त थुक्ने मान्छे होइनौँ भने। जसले आफ्नो सभ्यताको विरुद्धमा थुक्छ, बुद्ध धर्मको विरुद्धमा थुक्छ, वैदिक सनातन धर्मको विरुद्धमा थुक्छ, सभ्यताको विरुद्धमा थुक्छ, उसको बारेमा पनि चर्चा नगरौँ भन्छु म।
हस् डाक्टर साहब, समय दिनुभयो, समय र संवादको लागि एकदमै आभारी छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद।
छुट्छौँ, नमस्कार।